नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी के ठुला राजनैतिक दलहरूमा यति बेला सङ्कट देखिन खोजेको हो, सङ्केत के देखिन्छ, आज हामी यिनै सेरोफेरोमा छलफल गर्ने प्रयास गर्नेछौँ। नेपाली कङ्ग्रेसको संसदीय दलको नेतृत्व फेर्ने सुरुवात भइसकेको र त्यसको किचलो बढेको स्पष्ट देखेको छ र यसको सुरुवात बागमती प्रदेशबाट भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामामाथि अविश्वासको प्रस्ताव दर्ता भएको र प्रदेश सरकारमा सामेल 4 जना कङ्ग्रेसका मन्त्रीले राजीनामा दिइसकेका छन्। यता नेकपा एमालेभित्र पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीबीच यति बेला शक्तिको जुहारी चलिरहेको छ। कसले कसलाई निषेध गर्ने या कति एमालेभित्र स्पेस पाउने भन्ने सवालमा अहिले एमालेभित्र पनि किचलो बढ्दो नै देखिन्छ र तेस्रो प्रमुख दलको रूपमा रहेको प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रभित्र पनि नेतृत्वप्रति चरम असन्तुष्टि बढेको छ। तर असन्तुष्टि बढे पनि प्रचण्ड विरुद्ध वैकल्पिक शक्ति या धार त्यो पार्टीभित्र स्पष्ट देखिएको भने छैन। साना दलको किचलो आफ्नै ठाउँमा छ र संसदभित्र पनि झन्डै 2 महिनादेखि सत्ता पक्षले विपक्षीहरूको आवाजलाई दमन गरिरहेको देखिन्छ र अल्पमतको आवाजलाई त्यति नसुनेको हो कि भन्ने देखिन्छ। यो परिवेशले राजनीति कता मोडिँदैछ, सङ्केत के देखिन्छ, आज हामी पूर्व राजदूत समेत रहनुभएका विश्लेषक महेशराज दाहालसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ अस्ट्रेलियाको पूर्व राजदूत पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मान्य सर।
यो बागमती प्रदेश सरकारमा यति बेला काङ्ग्रेसभित्र जुन किचलो मडारिएको देखिन्छ नि, मुख्यमन्त्री बहादुर सिंह लामामाथि नै काङ्ग्रेसका आफ्नै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्, यसले के सङ्केत गर्छ?
होइन, यो चाहिँ यस्तो हो, त्यहाँ चाहिँ अब रोटेसन मुख्यमन्त्रीको कुरा हो होइन। बहादुर लामा जो मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँले राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस् भन्दा उहाँले मार्ग प्रशस्त गर्ने कुरा त गर्नुभएको थियो, तर उहाँले पटक पटक त्यसलाई लम्ब्याउने किसिमको कुरा गरिसकेपछि 4 जना मन्त्री राजीनामा दिए र 21 जना सांसदहरूले पनि सँगसँगै अविश्वास प्रस्ताव दर्ता गरे। यसले के देखिन्छ भन्दा सहमतिमा अर्को मुख्यमन्त्री राख्न त्यहाँ नेपाली काङ्ग्रेसले नै चाहेको जस्तो देखिन्छ। पार्टी सभापति नै त्यसलाई ग्रिन सिग्नल दिएको, मतलब दिएको जस्तो लाग्छ होइन। उहाँको निर्देशन नभए त 21 21 जनाले अविश्वास प्रस्ताव दर्ता गर्ने कुरा नै रहेन। यसले के देखिन्छ भने त्यहाँ बागमती प्रदेशमा चाहिँ नेतृत्व परिवर्तन गर्न खोजिएको छ र स्वयं नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले नै अर्को मुख्यमन्त्रीलाई लिएर चाहिँ त्यहाँ नेतृत्व लिन खोजिरहेको सन्दर्भमा चाहिँ 4 जना मन्त्रीको राजीनामा र 21 जना सांसदहरूको चाहिँ अविश्वास प्रस्ताव दर्ता भएको कारण चाहिँ यो
बहादुर सिंह लामाको विकल्पमा त्यहाँको बागमती प्रदेशका कङ्ग्रेसका सभापति इन्द्र बानियाको नाम प्रस्ताव,
इन्द्र बानियाको नेतृत्वमा अहिले गएपछि सम्भवतः उहाँ नै होला संसदीय दलको नेता।
हजुर, यो के सामान्य या स्वाभाविक देखिन्छ कि कस्तो लाग्छ तपाईँलाई?
यो त्यस्तो असामान्य त होइन, नेतृत्व परिवर्तन गर्ने सहमति नै थियो, परिवर्तन हुन्छ। त्यसलाई मैले त्यति ठुलो राजनीतिक असन्तुष्टि त लाग्दैन मलाई होइन। नेतृत्व चेन्ज गरिएको हो। अब नेपालको ट्रेन्ड यस्तै हो, यो मिलिजुली भागभन्डा यति वर्ष यति वर्ष भन्ने प्रचलन चाहिँ यो समग्र दलहरूमा त थियो नै, अब इन्टर पार्टीभित्र पनि त्यो सुरुवात भएको छ।
अब
यसले गर्दा यो अस्थिरता, यो स्थिति, राजनीतिक अस्थिरताको अर्को स्टेप चाहिँ थपिएको छ नेपालमा।
यसको चाहिँ सहज हस्तान्तरण हुन्छ कि अलिकति असहज परिस्थिति निम्तिन सक्छ?
असहज नहोला, असहज नहोला। अब चाहिँ अविश्वास प्रस्ताव संसदीय दलको बैठक फेरि अर्को नेता चयन होला र ऊ नै मुख्यमन्त्री हुन्छ त्यहाँ।
तर बहादुर सिंह लामाको चुनौती छ नि, म राजीनामा दिन्न, म यसको अविश्वासको प्रस्तावको फेस गर्छु।
अब विकल्प के छ त? अब दर्तै भइसकेपछि त राजीनामा दिने कुरै आएन।
अब एउटा है त, यहाँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, अघि विभिन्न प्रशिक्षण कार्यक्रमहरूमा पनि नेतृत्वदायी होइन, प्रशिक्षण कार्यक्रममा पनि यहाँको सक्रियता देखिन्छ।
हजुर,
त्यो बागमती प्रदेशमा मात्रै सीमित हुन्छ कि अब सातै प्रदेशमा र केन्द्र समेत त्यसको बाछिटा आउँछ?
होइन, बाछिटो भन्नाले काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी भन्छ होइन आफूलाई। काङ्ग्रेसभित्र अर्को मत जहिले पनि रहने गरेको छ, यो केन्द्रमा होस् या स्थानीय लेखन नेपाल उसमा होस् या चाहिँ यो सङ्घीयतामा होस् होइन, सङ्घीय क्षेत्रमा जहाँ पनि काङ्ग्रेसमा चाहिँ अर्को मत चाहिँ सधैँ रहने गर्छ है। र अहिले विशेष गरी चाहिँ बागमतीमा चाहिँ यो अवस्था देखिएको हो, अन्त त त्यस्तो देखिएको छैन बागमतीमा।
किन देखियो त, किन देखियो?
अब त्यो एउटा कुरा त यो मुख्यमन्त्री हुनलाई इन्द्रबहादुर बानिया पार्टीको सभापति, उहाँ चाहिँ संसदीय दलको नेता, दुइटै एक किसिमले भन्यो भने गुटको हिसाबमा हेर्यो भने दुवै एउटै गुटको हो वास्तवमा भन्यो भने आउँदा चाहिँ होइन, एउटै गुटको।
एउटै गुटमा झगडा।
शेरबहादुर अहिले पार्टी सभापति शेरबहादुर देउवाको चाहिँ ग्रिन सिग्नलले नै बहादुर लामा संसदीय दलको नेता हुनुभयो, संसदीय दलको नेताको कारणले मुख्यमन्त्री हुनुभयो होइन। त्यो सिग्नल नभए हुनाले अघिल्लो पटक इन्द्रबहादुर बानिया संसदीय दलको नेता हुन सक्नु भएन, तर उहाँ चाहिँ यद्यपि बागमती प्रदेशको काङ्ग्रेसको सभापति हुनुहुन्छ। यो हिसाबले अब पार्टी सभापतिले पनि संसदीय दलको नेता बन्ने चाहिँ एउटा जुन केन्द्रमा पनि पार्टी सभापति संसदीय दलको नेता भएको हुनाले प्रदेशमा पनि पार्टी सभापति नै संसदीय दलको नेता हुने ट्रेनलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ भन्ने कन्डिसनलाई पनि यो पालै पालो आलो पालो मुख्यमन्त्री हुने कुरा चाहिँ सायद पहिला नै सहमति भएको जस्तो लाग्छ। र पार्टी सभापतिले नै बोलाएर बहादुर लामालाई भनिसक्दाखेरि उहाँले चाहिँ अब कहिले विदेशबाट फर्केर आएपछि दिउँला भन्नुभयो, कहिले के बजेट पास भइसकेपछि दिउँला भन्नुभयो, भन्दा भन्दै गइसकेपछि यो लम्बेला भन्ने आशयमा चाहिँ केही मन्त्रीहरूले तत्काल राजीनामा दिएर 21जना सांसदहरूले चाहिँ अविश्वास प्रस्ताव दर्ता गर्नुभयो होइन। अब यो कुरा चाहिँ अरू प्रदेशमा यो अलिकति फरक छ जस्तो लाग्छ मलाई, बागमती र अरूमा होइन। त्यो हिसाबले चाहिँ अहिले फरक मत त काङ्ग्रेसमा जहिले पनि जहाँ पनि रहने नै भयो, किन यो फरक मतमै आधारमा चलेको पार्टी भएको हुनाले होइन। अब बागमतीमा चाहिँ अब संसदीय दलको नेता संसदीय दलको बैठक नबोलाइ सुख छैन। संसदीय दलको बैठक बसाउँदा अब संसदीय दलमा अविश्वास नै दर्ता भइसकेपछि अब त्यहाँ त फेरि अर्को संसदीय दलको नेताको चयन त होला, त्यहाँ बहादुर लामा उम्मेदवार बन्नु होला नबन्नु होला त्यहाँको कुरा हो होइन। तर अब संसदीय दल चाहिँ नेता चाहिँ अर्को चयन हुन्छ त्यहाँ र अर्को मुख्यमन्त्री हुन्छ।
हजुर, त्यसलाई चाहिँ स्वाभाविक गतिमा अगाडि बढ्यो भने त्यो देखिन्छ होइन।
स्वाभाविक गति हो यो, स्वाभाविक हो यो।
तर बहादुर सिंह लामाको एउटा तर्क छ नि, बागमती प्रदेशमा मात्रै सत्ता परिवर्तन या नेतृत्व परिवर्तन किन? यदि गठबन्धनको समझदारी अनुसार गर्ने हो भने सातै प्रदेशमा जानुपर्छ, मलाई मात्रै पन्छाउन खोज्ने किन भन्ने तर्क छ नि।
त्यो उहाँको तर्क हो, तर्क राख्न त पाइयो नि, जो हट्दैछ उसले तर्क त राख्छ नै, तर्क त राख्छ।
हजुर, यसलाई
यो लोकतान्त्रिक अभ्यासमा के हुन्छ भने जसले बहुमत जुटाउँछ उसले नेतृत्व गर्छ।
अब यसमा है त अलि अगाडिसम्म केन्द्रमा पनि शेरबहादुर देउवा पार्टी सभापति र संसद दलको नेता हुनुहुन्छ, उहाँले केही सक्नु भएन गर्नलाई सत्तामा रहेको यो सत्ता सहयात्री दलमध्ये एमालेको छायामा रहेको कङ्ग्रेस र कङ्ग्रेसका मन्त्रीहरू पनि भनेर केन्द्रमा पनि आवाज उठिरहेको छ होइन। अहिले चाहिँ केन्द्रमा केन्द्रीय स्तरका नेताहरू डाक्टर शेखर कोइरालालाई संसद दलको नेता र अब आउने 15औं महाधिवेशनबाट सभापति बनाउनुपर्छ भनेर जुन लबिङ छ नि, डाक्टर शेखरको पनि एउटा त्यो तयारी र सक्रियता देखिन्छ होइन। कतै बागमती प्रदेशबाट सुरु भएको संसद दलको नेतृत्व परिवर्तनको अभियान यहाँ सँगै संसदमा पनि देखिने हो कि?
एउटा कुरा है, अब यो नेतृत्वमा मैले अघि भने यहाँ दुईवटा मत जहिले पनि रहने गर्ने भयो, केन्द्रमा पनि दुईवटा मत छ, किनभने दुईटै उम्मेदवार हुनुहुन्थ्यो, शेखर कोइराला पनि उम्मेदवार हुनुहुन्थ्यो, शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो। शेरबहादुर देउवाले जित्नुभयो, शेखर कोइरालाले जित्नु भएन, फरक यति हो होइन। दुईवटा गुट जहिले पनि चल्ने हो, यो इतिहासदेखि नै काङ्ग्रेसको सिस्टम हो होइन। अब रह्यो कुरा शेखर कोइरालाको तर्कको सन्दर्भलाई हामीले राजनीतिसँग अलिकति जोडेर हेरौँ, राजनीतिसँग अलिकति जोडेर हेर्दा सान्दर्भिक पनि हुन्छ जस्तो लाग्छ। र हजुरले त्यो विश्लेषणमा बोलाउनुको कारण न्युज मात्रै थाहा पाउनुको लागि, न्युज र भ्युज भनेर त समाचारमा पनि आउँछ, तर यसको पछाडि हिडन होल लोकतान्त्रिक र संसदीय परम्परालाई यसले के गरिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण कुरा के हो भने एउटा हरेक लोकतान्त्रिक संसदीय लोकतन्त्र जहाँ छ त्यहाँ चाहिँ अद्यावधिक निर्वाचन हुन्छ अथवा चाहिँ विभिन्न समयमा निर्वाचनहरू हुन्छन्। निर्वाचन सकिसकेपछि नेतृत्व आइसकेपछि प्रक्रिया के छ भने संसारभरको लोकतान्त्रिक अभ्यासलाई मैले जोड्दैछु। सत्ता लोकतन्त्रको मेजर पोइन्ट होइन, लोकतन्त्रको मेजर पोइन्ट भनेको सत्ता संस्कृति हो। सत्ता संस्कृति भनेको विकासको लागि, राष्ट्रको परिकल्पनाको लागि, राष्ट्रको समृद्धिको लागि, जनताको स्वतन्त्रता समानताको लागि, सामाजिक न्यायको लागि र राजनीतिक स्थिरताको लागि होइन, यी समग्र पक्षहरूलाई चाहिँ जोडिएको हुन्छ लोकतन्त्रको हिडन कुरा भनेको चाहिँ होइन। सत्ता पाउने यी सबै कुराहरू ओझलमा पार्ने काम चाहिँ यो हाम्रो देशमा मात्रै प्रचलनमा आएको छ, सत्ता मेजर। त त्यस पछाडिको सामाजिक सुरक्षा, सामाजिक न्याय होइन, लोकतान्त्रिक संस्कृति भन्ने कुरा चाहिँ एकदम पछाडि परेको छ। त्यो लोकतान्त्रिक संस्कृतिको मान्यता के हो भने the reviving of dreams of democracy भन्ने एउटा बुक्समा हुन्छ कि सबैभन्दा ठुलो दलले सरकार बनाउँछ, यो सामान्य नियम हो। सेकेन्ड दल जुन छ त्यो सेकेन्ड दल जहिले पनि म अपोजिसनमा छु है भनेर डिक्लेयर गर्छ। सरकार भनेको के हो त भन्दा सत्तापक्ष मात्रै होइन, अपोजिसन पनि सत्ता सरकार हो। दुईवटा सरकार हुन्छ जहिले पनि, एउटा छाया सरकार हुन्छ, एउटा रुलिङ सरकार हुन्छ। रुलिङ सरकारसँग सत्ता हुन्छ, छाया सरकारसँग सदनदेखि लिएर आवाजहरू र त्यो कोड अफ इथिक्स हुन्छ। हेर्नुहोस् त्यो अब तपाईँ टाढा नजाउँ, हामी इन्डियामै हेरौँ अथवा चाहिँ भर्खरै चुनाव सकिएको छ अस्ट्रेलियामै हेरौँ होइन, विभिन्न देशहरूलाई हामीले उदाहरणहरू हेर्ने हो भने जुन पार्टी सेकेन्ड दलको रूपमा आउँछ नि, चाहे एकै सिट कम होस्, एकै सिट कम होस्, त्यसले के सोध्छ भन्दाखेरि म अपोजिसनको मेरो म्यान्डेट हो, म चाहिँ विपक्षमा बसेँ है भन्छ, उसले पहिले डिक्लेयर गर्छ। र जो एक सिट भयो नि माथि छ नि, उसलाई के भन्छ भने तेरो एक सिट भयो भने धेरै भयो, तैँले अरू साना दल मिलेर सरकार बना, त अरू दल मिल, तिमीहरू अरू सबै सरकार बनाउनु जाऊ, हामी चाहिँ छाया सरकार बनाउँछौँ एक्लै भनेर डिक्लेयर गर्छ सामान्यतया। इन्डियामा पनि राहुल गान्धीले चाहन्थे भने नीतिश कुमार र अरू दललाई लिएर चाहिँ उनी आफै सरकार बनाउन सक्थे, पहल गरेको भए। जब सेकेन्ड दलको म्यान्डेट आउने बित्तिकै उनले के डिक्लेयर गर्यो भने हामी अपोजिसनमा बस्छौँ, यो हाम्रो म्यान्डेट अपोजिसनको, हामी 5 वर्ष अब कुर्छौँ, वेट गर्छौँ भनेर ठुलो दल जनता पार्टीलाई चाहिँ भाजपालाई सरकार बना भनेर भनेपछि भाजपाले चाहिँ नरेन्द्र मोदीले सरकार बनाउनको लागि पहल गरे उनले, होइन? साउथको एउटा पार्टी र के अरे हाम्रो नीतिश कुमार पार्टीलाई मिलाएर उनले तिनवटा दल, मेजर दुईवटा दल लिए, त्यसपछि अरू दलले समर्थन गरे, त्यो आफ्नो ठाउँमा छ। भनेपछि सेकेन्ड दलले म अपोजिसनमा बसेँ भनेर डिक्लेयर गरेको उदाहरण त इन्डिया पनि छ।
छ।
अस्ट्रेलियामा तपाईँको लेबरले जित्यो, लिबरलले हार्यो। अघिल्लो पटक त धेरै भोट पनि थिए, सिट पनि फरक थिएन, अहिले त धेरै नै सिट फरक पऱ्यो, होइन? अघिल्लो पटक त तपाईँको हामी त अपोजिसनमा बस्यौँ भनेर पहिले डिक्लेयर गरिदियो। तर नेपालमा अनौठो किसिमको संसदीय परम्परा भएको छ। के भएको छ भने थर्ड फोर्थ फिफ्थले पनि म सरकार बनाउँछु भनेर लागिदिन्छ, अनि सेकेन्ड दल सरकार उसको अपोजिसनमा को डिक्लेयर कहिले पनि भएन। अस्तिकै चुनाव हेरौँ न, चुनाव सकिने बित्तिकै काङ्ग्रेस त सरकार बना भन्ने हो नि त एमाले त, हामी अपोजिसनमा बसिहाल्यौँ है, हामी त सेकेन्ड म्यान्डेट हो भन्नुपर्ने ठाउँमा काङ्ग्रेसको वार्ता कतिखेर भाङ्गिन्छ र फेरि हामी सरकार बनाइहाल्छौँ। अनि उताबाट प्रचण्डलाई बोलाएर चाहिँ के अरे केपी ओलीले सरकार बनाउनेमा लागिहाल्यो उनी, होइन? त्यो त भएको थियो। अब अहिले पनि कस्तो भइदियो भने एकदमै ठुलो विडम्बना के छ भने ठुलो दल दुईवटा मिलेर सरकार बनाइदिएको छ, अपोजिसन नै छैन। जुन सिट अपोजिसनको छ भन्नुभएको छ, हजुरले एउटा प्रतिपक्षी दल भन्नुभएको छ नि, अपोजिसनमा केही सचेतकहरू हुन्छन्, केही चाहिँ संसदीय समितिका सभापति हुन्छन्, बाँकी 15-20 जना 25 जनाभन्दा सांसद रहँदैनन्, जबकि छाया सरकार बनाउन पनि सङ्ख्या पुग्दैन। भनेको जसको छाया सरकार बनाउनेसम्म सरकार पुग्दैन, अब त्यसले त्यो अपोजिसनमा बस्नुपर्ने बाध्यता छ। कथम कदाचित अब माओवादी पनि सरकारमा गइदियो भने त 21 सिट भएको रासोपा संसदीय दलको के अरे अपोजिसन लिड हुनुपर्ने अवस्था आयो नेपालमा। भनेपछि त ठुला दल मिल्दिने भने त अपोजिसनै रहँदैन। जहाँ अपोजिसन रहँदैन अब त्यो पार्लियामेन्ट कस्तो हुन्छ संसदीय लोकतन्त्रमा एकपल्ट हेर्नुहोस् है। त्यसले यो स्थितिले गर्दाखेरि चाहिँ दुईवटा ठुला दल मिलेर पनि केही एजेन्डामा चाहिँ मिल्न सक्छन्, त्यस्ता मिलेका उदाहरणहरू पनि छन् संसारमा। तर त्यसमा एजेन्डा के हुनु पऱ्यो भने जस्तो हाम्रो चाहिँ संविधान संशोधनको 7 बुँदे भएको थियो, संविधान संशोधनको त 100 पनि आएन, 7 बुँदेको त 100 पनि आएन, होइन? एकछिन त्यो बुँदाहरू त लेखियो खालि सरकार बन्नको लागि, र जनताले फेरि 7 बुँदाको लागि सरकार बनेको भनेर एक्सेप्ट गर्न तयार छैन। जनता के भन्दैछन् भने, जनता तपाईँले पनि सुन्नुभयो होला, चोकमा जहाँ जानुहोस् यो सरकार किन बन्यो, संविधान संशोधन गर्न भनेर जनता भन्दैनन्। यो सरकार किन बन्यो भन्दा बच्नको लागि भन्छ। अब के बच्नको लागि हेर्नुहोस् है, जनताको चाहिँ विश्वास नै छैन कि। यो कन्डिसनमा चाहिँ काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी, कम्युनिस्ट जस्तो पार्टी, राजनीतिक सैद्धान्तिक रूपमा पनि उनीहरू उनी विचारै फरक छ, होइन? घोषणापत्र एकातिर छ, सिद्धान्त एकातिर छ। अब यस्तै सरकार बन्दै जाने हो भने त त्यो काङ्ग्रेसको लोकतान्त्रिक समाजवाद, एमालेको चाहिँ जनताको बहुदलीय जनवाद र प्रजातान्त्रिक समाजवाद भन्ने आफ्नो सिद्धान्त छ नि त। अब यो दुईवटा सिद्धान्त त शब्दमा मात्रै हुने भए, लागू कहिले गर्ने त? यो दुईवटा कारणले गर्दाखेरि काङ्ग्रेसभित्र पनि एउटा पक्षले भन्ने ठाउँ पायो र त्यो ठाउँको नेतृत्व कसले गर्यो भन्दा शेखर कोइरालाले गर्नुभयो। र उहाँले के भयो, उहाँ चाहिँ शेरबहादुर देउवासँग चुनाव लडेको अपोजिसन, मतलब उहाँ त एक किसिमको त्यो पार्टीभित्र त अपोजिसन हो नि त। उहाँले त्यो एजेन्डालाई च्याप्प समातेर के भन्नुभयो भने भएन, सरकारले गति दिन पनि सकेन, सरकारले जे भनेर सरकार बनेको थियो त्यो संविधान संशोधन लगायत 7वटा बुँदा त्यसमा केही पनि गर्न सकेन, सुशासन पनि गर्न सकेन, अनि देशमा भ्रष्टाचार एकदम बढ्दै गयो, बढ्दै पनि गएको छ, होइन? मिलोमतो छ। आज भर्खरै तपाईँले न्युज हेर्नुभयो होला, होइन?
सेटिङमा पासपोर्ट,
सेटिङमा चाहिँ पासपोर्टैदेखि दुनियाँ कुराहरू आएको छ सरकारको। यति करप्सन, जनताले यति लुटेर सरकार चलिरहेको छ, त्यो पनि ठुला ठुला दुईवटा दल, बोल्ने अर्को दल छैन। यो कन्डिसनमा चाहिँ शेरबहादुरले के अरे शेखर कोइरालाले च्याप्प कुरा समात्नुभयो। समातिसकेपछि उहाँले चाहिँ आफूलाई अलिकति पहल गरेर अगाडि बढ्न के खोज्नु भएको थियो। अब हाम्रो राजनीतिमा एउटा के छ भन्दाखेरि पावर युजिङ पोलिटिकल सिस्टम भन्छ कि, यो दुइटै पार्टीमा पावर युजिङ पोलिटिकल सिस्टममा अहिले दुईवटा मात्रै होइन, तिनवटा पार्टी, अहिले तपाईँले तिनवटा गठाउनु भएको थियो नि, प्रचण्डको खिलाफमा बोल्न पनि कोही सक्दैन, केपी ओलीको खिलाफमा विद्यालय नै तल आइसक्यो, अरू त टाढा छोड्नुहोस्, होइन?
साधारण सदस्य पनि नदिने रे।
त्यसमा भएको सदस्य पनि खारेज गरिदिनु भयो।
अनि त्यसपछि शेरबहादुर देउवाकोमा पनि शेखर कोइरालाले जति आवाज उठाए पनि यो पावर युजिङ पोलिटिकल सिस्टम यो चाहिँ एकदमै गलत ट्रेन्ड भएको छ हाम्रो लोकतान्त्रिक प्रजातन्त्र। किनभने अरू देशमा कस्तो हुन्छ भने एक कार्यकाल दुई कार्यकालपछि तेस्रो कार्यकालमा सरकारमा आइँदैन। जस्तो अमेरिकामा दुई कार्यकालपछि तेस्रोमा आइँदैन है।
छैन।
सामान्यतया तपाईँको अस्ट्रेलियामा पनि चुनाव हार्यो भने फेरि चुनाव लडिँदैन। सामान्यतया एकपटक प्रधानमन्त्री भएपछि फेरि प्रधानमन्त्री हुनै खोज्दैन। जस्तो स्कट मोरिसन प्रधानमन्त्री थियो नि, अब फेरि हुनै खोजेनन् उनी, लिबरलबाट अर्को प्रधानमन्त्री आयो होइन। अहिले मात्रै तपाईँको चाहिँ यो एन्थनी भन्ने चाहिँ अहिले चाहिँ त्यो लेबर पार्टीको ऊ चाहिँ अगाडि पनि प्रधानमन्त्री, योपट्टि प्रधानमन्त्री हो, तेस्रोपट्टि त हुँदैन, कन्फर्मै हो। अब न्युजिल्यान्डमा एउटा लेडिज प्रधानमन्त्री हुनुभएको थियो, उहाँलाई एकदम राम्रो काम गरे, फेरि प्रधानमन्त्री बन्नु भन्दा उहाँले एक्सेप्ट नै गर्नु भएन। किनभने जति बेला म प्रधानमन्त्री भएँ त्यति बेला मैले फुल इफोर्टका साथ काम गर्छु, एउटा काम पनि मेरो अधुरो रह्यो भने म पार्दिनँ, फुल मेहनतका साथ काम गर्छु र मेरो टर्म सिद्धिएपछि मैले काम बाँकी राख्दिनँ भन्ने प्रतिज्ञाका साथ उनी प्रधानमन्त्री भइन्। काम पनि राम्रो गरिन् र उनलाई फेरि प्रधानमन्त्री हुन अफर गर्दा पनि उनले रिजेक्ट गरिन्। कारण के भन्यो भने मैले फुल इफोर्ट लागू गरिसकेँ, फेरि म हुनु भनेको त त्यही काम गर्नु हो, सेम काम रिपिट गर्नुको लागि म प्राइम मिनिस्टर हुन चाहँदैन, नयाँ मान्छे नयाँ सोचका साथ आउँछ। त्यसरी उनीहरू एउटा दुईवटा टर्म तेस्रो टर्ममा जान त बहुत लाज मान्छन्। हेर्नुहोस्, अब हाम्रो त 6 पटक 5 पटक 4 पटक अब दोहोऱ्याएर तेह्राएर अर्को मान्छेलाई कुल्चेर भए पनि आउन नदिएर भए पनि अब अर्को फुल फक्रनै नदिकन बगैँचामा आफू मात्रै फुलेर चाहिँ बन्ने एउटा गलत डेमोक्रेटिक कल्चर चाहिँ नेपालमा इस्टाब्लिस भएको छ। यो चाहिँ कल्चरल डेमोक्रेसी होइन, यो चाहिँ कल्चरल डेमोक्रेसी चाहिँ खतम भएर गयो। यसले के गरिदियो भन्दाखेरि एकदम डेमोक्रेसी चाहिँ एकदम फल डाउन, एकदम कमजोर हुँदै गएको छ। यो हिसाबले चाहिँ शेखर कोइरालाले यसलाई च्याप्प समातेर आवाज उठाउँदाखेरि उहाँसँग पनि पावर युजिङको थ्रेट्स उहाँलाई पनि रह्यो। उहाँसँग नि भने यति सांसद आइदिएनन्। अस्ति तपाईँको एकनीति उहाँले भेला गर्नुभयो, उहाँसँग ठ्याक्क 30, 35, 40 जना सांसद आइदिएको भए सायद एउटा काउन्टर उहाँको जान्थ्यो होला, त्यो रहेन।
अहिले के त्यो देखिँदैन त्यस्तो?
त्यस्तो अब शब्दमा देखिया छ, रिजल्टमा त देखिएन त।
तर सांसदहरू, उहाँ निकटका सांसदहरू भन्ने गर्छन् अहिले कङ्ग्रेस संसदीय दलमा चुनाव गर्ने हो भने डाक्टर शेखरको पक्षमा 60% मत खस्छ भन्छन्
अब त्यो हेर्नुहोस् न, भन्न त भन्छन्, भन्न त जे नि पाइयो नि। अस्ति एकनीतिमा शेखर कोइरालाले भेला गराउनु भयो त मान्छे आएन त, त्यस्तो ठुलो भेला भएन त। 5-7 जना 10 जना 15 जना कति भयो क्यारे, 11 जना कि 12 जना भयो क्यारे, त्यस्तै सुने मैले त म त गएँ होइन, सुनेको कुरा।
मात्रै। तर सुनिल शर्माहरू, डाक्टर सुनिल शर्माले बोलिरहनु भएको थियो नि,
सुनिल पछि फर्केपछि सुनिल शर्माले अर्को हामी ग्यादरिङ गर्दैछौँ भन्नुभयो। अब हजुर नै आफै भन्नु, लाटो हिसाबमा है, राजनीतिक रूपमा लाटो हिसाबमा भनौँ है, बहुमत छ भने चुप्लाएर कोही पनि बस्दैन, इमिडिएट डिसिसन गर्छ।
उहाँले त 60% भन्नुभयो,
त्यसमा पनि राजनीतिमा भनाइ के हुन्छ भने a week is a long time in a politics भनिन्छ कि। राजनीति त एक एक हप्तामा परिवर्तन हुने कुरा हो। एलोन नोर्गलाइजको भनाइ हो, a week is a long time in a politics होइन। अब तपाईँको एकदम बहुमत संसद सङ्ख्या छ भने यो 5 दिन कसले कुर्छ?
आफ्नै दल भए पनि
आफै दलमा पनि 6 दिन कसले कुर्छ बहुमत छ भने? जुन दिन एउटा कुरा के हुन्छ भने लोकतन्त्र नै बहुमतको खेल हो कि जति बेला बहुमत हुन्छ त्यति बेला हिट गर्छ जसले पनि, रात गए अग्रात पलायो भन्छ नि, आफैभित्र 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 आफ्नै घरभित्र सुरु हुन्छ नि त्यो त।
त्यो विपक्षीसँग मात्रै होइन, आफ्नै दलभित्र पनि होइन।
आफूसँग मेजोरिटी छ भने रुल त त्यसैले गर्न खोज्छ नि।
त्यो त नेपालमा मात्रै होला होइन, आफ्नै दलभित्र त
विश्वकै डेमोक्रेसीको ट्रेन्ड के हो भने बहुमतले रुलिङ गर्ने हो नि त। जुन दिन बहुमत छ उसले रुल गर्न खोज्छ
जस्तो यसमा एउटा एक्जाम्पल लिउँ है त, जस्तो अहिले भारतमा भाजपाको नेतृत्वमा सरकार छ नि होइन, अब के मोदीको विकल्प चाहिँ त्यहाँ भाजपाभित्र पनि खोजिरहेको हुनसक्छ त? यहाँ काङ्ग्रेसमा देउवाको विरुद्ध
छ त। के त्यहाँ अल्पमत छैन र? जरुर छ, जरुर छ। तर त्यहाँ चाहिँ कस्तो छ भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय होइन, भारतको डेभलपमेन्ट र हाम्रो डेभलपमेन्ट कल्चरै डिफ्रेन्ट छ। तपाईँ हेर्नुहोस्, भारतले सँगसँगै अन्तरिक्षको कुरा गर्छ, अन्टार्क्टिकामा बस्ती बसाउने कुरा गर्छ, घर बनाउने, चन्द्रमामा यान पठाउने कुरा गर्छ, तपाईँको चाहिँ विश्व ग्लोबलाइजेसनमा चाहिँ आफ्नो इम्पोर्ट एक्सपोर्टको कुरा गर्छ होइन। अनि उसको रणनीति भन्यो भने उसले आफैले रणनीति तयार गर्छ, स्ट्राटेजीहरू तयार गर्छ, डिप्लोमेसीमा गयो भने इन्डो पेसिफिकमा हो कि अथवा चाहिँ आफ्नो अरू रणनीति, कतिवटा रणनीति हुन्छ, ऊ आफ्नो लिडरसिपमा रणनीतिहरू तयार गरेको हुन्छ। उसको ग्लोबल इम्प्याक्टमा उसको ठुलो प्रभाव छ भारतको अर्थतन्त्रको हिसाबले पनि, देशको हिसाबले पनि, हिस्ट्रीको हिसाबले पनि, एभ्रिथिङको कुरा गर्ने भने उनीहरू चाहिँ धेरै अगाडि छन्। अब हाम्रो कुरा गर्छ भने हामीले ग्लोबल इस्युमा के छ राम्रो, के छ? हामी त यहीँभित्र पल्ला घरे रामबहादुर, ओल्ला घरे श्यामबहादुरसँग ठुलो मान्छे पल्टिनु बाहेक केही पनि काम छैन यहाँ। यहाँ मन्त्री होस् कि प्रधानमन्त्री होस्, उसले ग्लोबल इम्प्याक्ट कहाँनिर छ?
त्यो इम्प्याक्ट एउटा कुरा हो होइन, जस्तो आन्तरिक दलभित्रको प्रतिस्पर्धामा चाहिँ विकल्प खोजिरहने अवस्थामा चाहिँ छ नि, जस्तो भारतको उदाहरण लिँदा अटल बिहारीको कुरा गरौँ या मनमोहन सिंहको कुरा गरौँ, उहाँहरू चाहिँ अल्पमतमा हुँदा पनि त्यो आवधिक निर्वाचनपछिको बाँकी कार्यकाल पुरै त्यो नेतृत्वले चाहिँ पुरा गरेर देखिन्छ होइन।
त्यही त म यही कुरा जोड्दै थिएँ हजुरलाई।
तर यहाँ चाहिँ तपाईँले आफ्नै पार्टीभित्र पनि आफ्नो पक्षमा बहुमत देखिने हुनासाथै आफ्नै पार्टीमा अन्तर्घात हुन्छ भने जस्तै तपाईँले जुन अहिले परिभाषित गर्न खोज्दै हुनुहुन्छ नि, के यो लोकतन्त्रको चाहिँ संस्कृति हो त?
खाली दिमाग शैतानको डेरा, कामै छैन कि। देशको प्रधानमन्त्रीको पनि, हाम्रो देशमा त प्रधानमन्त्री नै चाहिँदैन, मन्त्री पनि चाहिँदैन भनिदिन्छु म।
किन
ब्युरोक्रेसी सचिवालयले गर्न सक्छ सबै काम। किनभने मन्त्री प्रधानमन्त्री भनेको लिडर हो, लिडर हो नि, लिडरसिप रोल हो नि। सचिवहरू भनेको म्यानेजमेन्ट रोल हो, एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्ट रोल हो, राइट? नेताले राम्रो काम गर्छ, म्यानेजमेन्टले राम्रोसँग काम गर्छ, म्यानेज यही हो, थ्योरी यही हो। अब हाम्रोमा कस्तो छ भने भइपरि आउने काम बाहेक भिजनरी काम कसैले पनि गरेको छैन भने त्यो भइपरि आउने काम गर्नु त एउटा सचिवालयले सक्दैन, किन चाहियो लिडर?
गाली गर्नु पर्यो नि विपक्षीहरूलाई?
त्यति त हो काम, त्यति हो, त्यति हो काम।
भाषण
भिजनरी के? हाम्रो देशको प्रधानमन्त्रीले 20 वर्षमा नेपाल कहाँ पुग्छ भन्ने नक्सा बनाएर देखाउनु भएको छ
ओलीले त देखाउनु भयो नि, रेल,
के? रेल त देखाउनु भयो, खै त रेल?
पूर्व पश्चिम रेल,
त्यही त यो भिजन यसमा ओर कहाँनिर भयो त नि, काम कहाँनिर भयो? ल देखाउनु भयो, माने त्यो कुरालाई, त्यसलाई नराम्रो भन्दिनँ। जुन कुरा प्रधानमन्त्रीले पूर्व पश्चिम रेल जरुरी छ, केरुङबाट हजुरको तराई जोड्ने रेलको जरुरी छ, काठमाडौँदेखि सिटीहरूमा ट्राम चल्नुपर्छ, सार्वजनिक यातायात हुनुपर्छ भन्ने छ, तपाईँको पब्लिक भेहिकल भन्दा पब्लिक भेहिकल बढेन भने प्राइभेट भेहिकलमा पनि अहिले हेर्नु त काठमाडौँमा मोटरसाइकलको ऊ कति रिस्की छ त्यो हेर्नु त। त्यसको मतलब के भने जहाँ धेरै मोटरसाइकल हुन्छ त्यहाँ पब्लिक भेहिकल छैन भन्ने जानिन्छ है। सिटीभित्रको ट्रामको कुराहरू, सिटी ट्रेनका कुराहरू, पूर्व पश्चिम राजमार्गमा चाहिँ हामीले 1 घन्टामा आउनु जान सक्ने 500 किलोमिटर त हो, 2 घन्टाको बाटो हो, 3 घन्टाको बाटो, यहाँ 3 दिन लाएर बाटो गर्छ, त्यहाँ कति टायर खर्च हुन्छ, कति तेल खर्च हुन्छ, कति समय खर्च हुन्छ, कति ब्रेन, यी सबै कुरालाई बचत गर्ने हो भने त यी सबै कुरा नराम्रो होइन। प्रधानमन्त्री केपी ओलीले पानी जहाज ल्याउँछु अथवा चाहिँ रेल ल्याउँछु भन्ने कुरालाई मान्छेले उडाए, तर म चाहिँ सम्मान नै गर्छु।
घर घरमा ग्यास, ग्यास पाइप,
तर घर घरमा ग्यास, अन्डरग्राउन्ड ग्यास त नराम्रो कुरा होइन, सम्मान नै गर्छु। डिक्लेयर गर्नुभयो, people who declare the futures bold and audacious, they are the leaders, they are willing to invent in the future in their speaking भन्छ। त्यो नेताहरूले त भविष्यको घोषणा गर्ने हो, त्यो बिना प्रमाण घोषणा गर्ने हो कि होइन। जस्तो जोन एफ केनेडीले भनेको छ नि, आगामी 10 वर्षमा मान्छे चन्द्रमामा पुग्छ, त्यो मान्छे अमेरिकाको हुन्छ भन्दाखेरि तिमी के को आधारमा बोल्छौ भन्दा सम्भावनाको आधारमा। तिमीसँग के प्रमाण छ भन्दाखेरि चाहिँ म नेता हुँ, म बिना प्रमाण बोल्दैछु भन्छ। डिक्लेयर गर्नको लागि प्रमाण खोज्नु पर्दैन सर। केपी ओलीले रेल मार्ग बन्नको लागि उहाँले तुरुन्तै प्रमाण दिएर बोल्नुपर्छ भन्ने छैन, तर आफ्टर that vision चाहिँ केमा हुनु पऱ्यो भन्दा भ्यालुजमा हुनु पऱ्यो कि। त्यो भ्यालुज भनेको के हो त भन्दाखेरि पूर्व पश्चिम राजमार्ग कहिले बन्छ, कहाँबाट बन्छ, कसरी बन्छ, कसले बनाउँछ, केबाट बन्छ, कुन सोर्सबाट बन्छ, यी सबै कुराको डिफाइन नभएसम्म जे बोल्दैन त भन्न त पहिला पनि त नेपाललाई सिङ्गापुर बनाउँछु भनेको थियो नि त, भन्नु भएन।
त्यो कृष्णप्रसाद भट्टराईदेखि नै
त्यो के भन्दैन त जे भन्दैन हुन्छ
हाम्रो प्रचण्डको पनि एउटा सपना थियो नि, जब भूमिगत बाटोमा खुला राजनीतिमा आउनुभयो र प्रधानमन्त्री बन्दाखेरि उहाँले भन्नुभएको थियो अब धेरै वर्ष लाग्दैन, हामी नेतृत्वमा आएपछि 5 वर्षमा हामी कायापलट गर्छौँ, 10 वर्षमा त कहाँ पुग्छौँ कहाँ पुग्छौँ।
खै त। एक्ज्याक्टली डिक्लेरेसन त्यही हो, भ्यालु बेस्ड डिक्लेरेसन भयो कि। भ्यालु बेस्ड भिजन अर्थ छैन, भिजन विथ भ्यालु त्यो चाहिँ बोल्न मिल्छ फेरि नेताहरूले।
त्यति हुँदा पनि यो भ्यालुलेस अभिव्यक्ति दिने नेतृत्वकै कब्जामा नेपालको राजनीति किन परिरहन्छ?
त्यही त नेपालको ट्रेन्ड, पोलिटिकल ट्रेन्ड नै गलत भयो कि। पहिलो कुरा त हामीले के बुझेन भने हाम्रो लिडरहरूले पोजिसन र लिडरसिप फरक कुरा भन्ने नै बुझेन कि। Leadership is not position, leadership is action. नेता भनेको पद होइन। महात्मा गान्धी कहिले राष्ट्रपति भए? नेल्सन मण्डेलाले सक्रिय राजनीति छोडे होइन? मदन भण्डारी प्रधानमन्त्री हुनु पर्यो, गणेश मान्छेले प्रधानमन्त्री छोडे होइन? पोजिसन त जस्तो अहिले भन्नुहुन्छ नि प्रचण्ड, म प्रचण्ड हुन्थेँ भने म प्रधानमन्त्री हुँदैन थिएँ,
तर उहाँलाई नभई हुँदैन।
म हुँदैन थिएँ, स्टार्टिङमै हुँदैन थिएँ। बरु बाबुराम भट्टराई बन्थ्यो होला, मोहन वैद्य बन्थ्यो होला, जो बन्थे साथीहरू बन्थे, तर म स्टेटम्यान भएर बस्थेँ। किनभने लिडर 3 तरिकाबाट जन्मिन्छ कि, एउटा ट्रिट थ्योरी भन्छ, एउटा त्यो पदले नेता बनाउँछ, एउटा ग्रेट इभेन्ट थ्योरी भन्छ, एउटा रिभोल्युसन हुने बेलामा नेता जन्मिन्छ, र तेस्रो ट्रान्सफर्मेसनल थ्योरी भन्छ, जो आफै नेतृत्व गर्छ, महाथिर लिक्वान जस्तो मान्छेहरू। ग्रेट इभेन्ट्स भनेको सधैँ सबैलाई आउँदैन। महात्मा भारतमा स्वतन्त्र हुन नपरे भए महात्मा गान्धी जन्मिन्थे? दोष नेपालमा 46 सालमा आन्दोलन नगरे भए गणेश मान्छे कि मर कि गर टाउकोमा कात्रो बाँधेर अगाडि आऊ भनेर चाहिँ गणेश मान्छेले आह्वान गरे होइन? त्यो त 46 सालमा पञ्चायत थियो र नै गणेश मान्छे बन्या हो। त्यत्रो जनयुद्ध, उहाँहरूको भाषामा जनयुद्ध जुन छ नि, त्यो जनयुद्धमा त्यत्रा मान्छे मरे, त्यत्रा मान्छे लडाइँमा गए, त्यत्रा मान्छेले बन्दुक बोके, त्यत्रा मान्छेले इन्क्लुसिभ डेमोक्रेसीको कुरा गरे, होइन, शान्ति प्रक्रिया भयो, युनाइटेड नेसनले मध्यस्थता गर्यो। त्यो त ठुलो रिभोल्युसन छ त नेपालको लागि। त्यत्रो रिभोल्युसनको लिडर भइसकेको मान्छेको लागि प्रधानमन्त्री ठुलो होला कि त्यो रिभोल्युसनरी लिडरसिप ठुलो होला? ल मलाई भन्नुहोस् त। जो मान्छे माथि छ त्यसले सानो पद हेऱ्यो क्या।
गम्भीर प्रश्न।
शेरबहादुर देउवा प्राइम मिनिस्टर नहुनु भएको भए, केपी ओली प्रधानमन्त्री नभएको भए उहाँहरू पूर्व मन्त्री मात्रै हो। तर प्रचण्ड प्रधानमन्त्री नभएको भए पनि युद्धको कमान्डर हो क्या।
यहाँले एकदमै मनसुने कुरा गर्नुभयो। युद्धबाट आइसकेपछि यो परिवर्तनपछि प्रचण्ड प्रधानमन्त्री नभएको भए उहाँको अझ राजनेताको रूपमा सबैले लिन्थे भन्नुभयो होइन। जस्तो यहाँ पनि दाहाल, उहाँ पनि दाहाल, यहाँ पनि चितवनकै, उहाँ पनि चितवनकै, तपाईँहरूको त नाता सम्बन्ध पनि होला। यति ज्ञानी, यति विश्लेषक महेश दाहालले यो कुरा त्यति बेलै प्रचण्डलाई सुझाव दिनुभएको थिएन?
होइन, त्यो त सुझाव त मैले दिएँ नि, सुझाव दिएँ होइन, बोलेको पनि छु।
तपाईँले त सत्तामा गएर अब हाम्रो राज गर्नुपर्छ भनेर दिनुभयो कि
अब त्यो दाहाल होइन, दाहाल दाजुभाइ जे भने पनि मैले त्योसँग भने होइन क्या, मैले प्रिन्सिपल्ली कुरा गरेँ सर होइन।
होइन? यो प्रसङ्ग
यो कुरा मैले उहाँलाई पनि भनेँ, त्यो उहाँले बुझ्ने कुरा हो। जस्तो उदाहरणलाई 15 सालमा काङ्ग्रेसले दुई तिहाई ल्यायो नि, सुवर्ण शमशेरको नेतृत्वमा चुनाव भएको हो नि, बीपी कोइरालाको नेतृत्वमा दुई तिहाई ल्याएको नि काङ्ग्रेसले। बीपीको श्रीमती सुशीला कोइराला पनि दाहालकी छोरी हुन् क्या, दाहालको कुरा गरे भएर। सुशीला कोइरालाले बीपी कोइरालाले के भन्नुभयो भने तपाईँ प्रधानमन्त्री नबन्नुहोस्, तपाईँले अर्को बीपी तयार गर्नुपर्छ भन्नुभएको छ क्या त्यति बेला।
ए
अर्को बीपी तयार गर्नुपर्छ भन्नेमा चाहिँ राल्फ नाडरको एउटा परिभाषा छ कि I start with the premises that the functions of leadership to produce more leaders not more followers भन्छ कि। नेताहरूले नेता जन्माउने प्रतिज्ञा गर्छ अरे क्या, पछि लघु जन्माउँदैन नेताले, नेता जन्माउँछ।
तर यहाँ त पछि लघु चाहिएको छ।
बीपी भनेको अर्को बीपी तयार गर भने सुशीला कोइरालाले भन्दा त्यो राल्फ नाडरको परिभाषा पढेर सुशीला कोइरालाले भने होइन, सुशीला कोइराला जस्तोको थिङ्किङलाई बुझेर राल्फ नाडरले परिभाषा लेख्या हो क्या, उहाँको भने होइन, उहाँ जस्तै थिङ्किङको परिभाषालाई बुझेर होइन। त्यसैले नेताले नेता जन्माउने हो, पछि लघुहरू होइन। केपी ओलीले त हजारौँ केपी ओली तयार गर्नुपर्छ, आउन लागेका केपी ओलीलाई पनि बन्द गर्ने होइन कि। शेरबहादुर देउवाले त हजारौँ शेरबहादुर देउवा तयार गर्नुपर्छ, आउन लागेको शेरबहादुर देउवालाई बन्द गर्ने होइन। प्रचण्डले हजारौँ प्रचण्ड तयार गर्नुपर्छ, आउन लागेको प्रचण्डलाई बन्द गर्ने होइन कि। त उहाँहरूमा के छ भन्दा राणाहरूले जनताको छोराछोरीलाई पढ्न दिएनन् नि, जनता बाठा हुन्छन् भन्ने चिन्ता थियो, त्यसैले त उनीहरू राणा भए, निरङ्कुश भए, राइट। निरङ्कुशहरूले के भन्छन् भने अरू बाठा भयो भने आफू तल पर्छ भन्छ, तर लोकतान्त्रिक आस्था भएकाले के भन्छ, अरू बाठा भयो भने हामी झन् बाठा हुन्छौँ भन्छ। भनेपछि यो ट्रेन्ड हेर्नुहोस् त, यो डेमोक्रेसीको ट्रेन्ड खोइ बुझ्या सुशीला कोइरालाले त्यति बेला बुझ्ने, आज किन नबुझ्ने? त्यसैले यो इतिहासले सबैलाई त्यो मौका दिँदैन। त्यो मौका कसलाई दिन्छ त भन्दाखेरि मातृकालाई दिएको थियो 7 सालमा प्रजातन्त्र ल्याउने बेलामा, राणासँग सिधै राणा काङ्ग्रेस र चाहिँ भारतसँगको वार्तामा बस्न पाउने र त्यसको लगत्तै प्रधानमन्त्री हुने मान्छे त उहाँ नै हो नि, उहाँ स्थिर हुन सक्नु भएन होइन। दोस्रो त्यो मौका बीपी कोइरालालाई आयो, तर उहाँले लामो समय पाउनु भएन। बीपीले समय पाएको भए सायद बीपीमा त्यो आउँथ्यो होइन। र तेस्रो कुरा त्यो मौका प्रचण्डले पाउनु भएको, बुझ्नुभयो नि। उहाँकै एजेन्डाहरूले मुलुकमा यत्रो ठुलो परिवर्तन भयो। एक किसिमले भन्यो भने उहाँकै एजेन्डाहरू इन्क्लुसिभ डेमोक्रेसीको कुरा, गणतन्त्रको कुरा, जसले जे भन्यो भने टाउको ठोकेर हुँदैन। केपी ओली नै होइन गणतन्त्र बैलगाडा चढेर आउँछ भन्ने त उहाँ नै हो नि। काङ्ग्रेसमा त संवैधानिक राज संस्था थियो, अन्तिम अन्तिममा आएर नै महासमितिले बैठकले गणतन्त्र पास गरे हो, तर गणतन्त्रकै लागि भनेर गरेको नेतृत्वको नेतृत्व गरे त प्रचण्डले हो नि त।
हजुर
तर यत्रो रिभोल्युसनको लिडर प्रधानमन्त्रीको लागि 3 पटक त भइसक्नु भयो। त्यो तेस्रो पटकमा पनि उहाँले कहिले यता काँध फेर्ने कहिले उता काँध फेर्ने गर्दा गर्दै यो अहिले यो कन्डिसन के जति बेला दुईवटा ठुला दलले सरकार बनाउनु पर्ने स्थिति त उहाँले निकाल्नु भयो नि त। 7 दल मिलेर चुनाव लड्या छ, 7 दलै मिलेर सरकार बनाउँदै 5 वर्ष गएको भए के हुन्थ्यो? 7 दलको एजेन्डा के थियो? के अरे केपी ओलीको संसद विघटनको विरुद्धमा म्यान्डेट ल्याए होइन अहिलेको सरकारले, उसले काङ्ग्रेसले पनि त्यही ल्यायो नि।
हजुर हजुर
केपी ओलीको संसद विघटनको म्यान्डेट लिएर 90 सिट लिने, 89 सिट, अनि त्यही केपी ओलीलाई प्रधानमन्त्री बनाएर चाहिँ काङ्ग्रेस सत्तामा बस्ने। अनि शेखर कोइरालाले कुरा उठाउँदा के गलत भयो त?
निश्चय नै यो इन्ट्रेस्टिङ भइरहेछ। यो सुशीला कोइरालाको प्रसङ्ग आएको छ। म छोटो विश्राम लिन्छु। विश्रामपछि त्यो प्रसङ्गलाई जोडेर काङ्ग्रेस, एमाले र माओवादीले किन पिछलग्गु मात्रै उत्पादन गर्दैछ भन्नेमा थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग पूर्वराजदूत समेत रहनुभएका विश्लेषक महेशराज दाहाल हुनुहुन्छ। हामी उहाँसँग अहिलेका प्रमुख राजनैतिक दलहरूको दिशा कता मोडिँदैछ, सङ्केत के देखिन्छ, कङ्ग्रेस, एमाले र माओवादीका परिदृश्यहरूले के सङ्केत गरिरहेको छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म अलि अगाडि ब्रेक अगाडिकै एउटा प्रसङ्ग जोड्छु। बीपीको धर्मपत्नी सुशीलाको यहाँले प्रसङ्ग निकाल्नु भएको थियो। उहाँले बीपीलाई प्रधानमन्त्री अहिले बन्ने होइन, तपाईँ जस्तै बीपी बनाउनलाई तयार गर्नुहोस् भनेर त्यो जुन प्रसङ्ग ल्याउनु भयो नि, अहिले हामी अलिकति यसलाई एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग भनौँ न, एमालेको केन्द्रीय कमिटीको बैठक पनि बस्यो, सचिवालय बैठक पनि बसेको छ, निकट भविष्यमा विधान अधिवेशन महाधिवेशन हुँदैछ होइन, त्यसपछि 83 भित्रै महाधिवेशन गरेर अर्को नेतृत्व चयन गर्ने पनि भनिरहेछ। यो सबै स्टेपमा केपीको विकल्प छैन, अबको नेतृत्व पनि केपी बाहेक अरू होइन भनेर चाहिँ जुन एमाले जनहरूले भनिरहेका छन् नि, यहाँ एउटाको विकल्प अरू देखिँदैन। तपाईँ भन्नुहुन्छ उहाँहरूले चाहिँ त्यस्तै विकल्प अरू तयार पार्नु पर्थ्यो भन्नुहुन्छ नि, कहाँ तालमेल मिलिरहेको छैन?
सङ्कल्प नभएकाहरूले विकल्प दिँदैनन्, एक कुरा है। यो ओखरको बुटमुनि बसेर एउटा चिन्तन गरेछ कि भगवान् यत्रो सानो ओखर त्यत्रो ठुलो रूपमा, यत्र यता तरुजा र फर्सी भुइँमा फल्ने हो, यो भगवान्लाई सृष्टि गर्ने आउँदो रहेछ भनेछ। एकैछिनपछि हावा लागेछ, ओखरको डल्लो फुत्त खसेछ, टाउकोमा ड्याङ्ग लाग्छ क्या। भगवान् ठिकै गरे हो, त्यहाँ तरबुजा फल्या भए त मेरो टाउको फुट्ने रहेछ, यो त मेरै लागि त्यहाँ ओखर फुलाएर या तरबुजा फलाएर रहेछ भनेर लगाइदिएछ। आफ्नो अनुकूल भए त्यही कुरा ठिक, प्रतिकूल भए त्यही कुरा बेठिक। हाम्रो राजनीतिक कल्चर त्यसरी गएको छ।
भनेपछि नेतृत्वमा सङ्कल्प भेटिएन,
सङ्कल्प छैन होइन। ल केपी ओली नहुँदै चल्दै चल्दैन, केपी ओली पछि के, केपी ओली आज भोलि जीवनको त कसैको पनि ग्यारेन्टी हुँदैन नि त। आज भोलि पर्सि निक पर्सि 10 पछि 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष, एक दिन त मृत्यु त निश्चित छ सबैको, तपाईँको पनि छ, मेरो पनि छ, सबैको छ। ल आज भोलि नै बीपी कोइराला भन्यो भने काङ्ग्रेस सकियो त, अर्को विकल्प आएन। गणेश मान्जी जानुभयो, काङ्ग्रेसमा विकल्प आएन। मदन भण्डारी जानुभयो, एमालेमा विकल्पै आएन त। विचार त रहन्छ होला नि, व्यक्ति नरहे पनि। विचार समातेर बसे भएन। विचार समात्ने हो भने केपी ओली समात्नुपर्छ। केपी ओलीकै विचार छ भने त्यो विचार समाते भइगयो त, केपी ओली किन समात्नु पर्यो? म शरीर हो, म कन्सियसनेस हो भन्ने कुरा याद हुनु पर्यो नि। I am not body. कोही पनि शरीर हुँदैन सर, कन्सियसनेस हो त्यो। त्यो कन्सियसनेस मदन भण्डारीको विचार छ र भने व्यक्ति जोसुकै आए पनि विचार अनुसार चल्यो त, होइन र? भनेपछि मनमोहन हुनु भएन, के एमाले रहेन, विचार त रह्यो नि त। त्यसैले केपीको विचार समात्नु न कार्यकर्ताले, केपी मात्रै समात्छन् भने कार्यकर्तामा स्वार्थ छ।
तपाईँ चाहिँ केपीमा एउटा विचार चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, उहाँको कुरामा विचारै नलिकन उहाँहरू केपीलाई स्वीकारेको हो भने फेरि अर्को लठैत काम भयो। जसले केपीको विकल्प छैन भन्छ त्यसले त केपीमा केही न केही विचार त देख्यो होला नि त, नत्र विकल्प छैन किन भन्थ्यो? त्यही विचार समाते भएन त, विकल्प त्यही होइन र सर। त्यसैले त्यो के भयो भने सङ्कल्पविहीन भयो क्या, यो स्वार्थविहीन भयो, चाकडीविहीन भयो, चाकडी परक भयो क्या। केपी ओलीलाई प्रशंसा गरेर बोलिदिने, केपी ओलीलाई हो हजुर भनिदिने, त्यो के हुन्छ भने आत्मा श्लाघाले आइडिट जन्माउँछ भन्ने एउटा थ्योरी छ क्या। आत्मा श्लाघा भनेको आइडिट भनेको इन्डोनेसियाको एउटा चाहिँ ऊ थियो, के अरे आइडिट थ्योरी भन्छ नि। उसले चाहिँ के गरिदिएछ भन्दाखेरि त्यहाँ सुहार्तोलाई चाहिँ एकदम फकाइ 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 भित्रभित्र आफ्नो मान्छे राखेन होला क्या, पछि सुहार्तोलाई नै पल्टाइदिएछन् क्या। यो खतरनाक हुन्छ हेर्नुहोस्, जसले केपीको विकल्प छैन भन्छ नि त्यो केपीको समर्थकै होइन।
भनेपछि के यति बेला चाहिँ नेकपा एमालेभित्र खतराको बादल चाहिँ मडारिरहेको छ?
विकल्प छ, त्यसैले त सधैँ जब विकल्प हुन्छ भने मात्रै त्यो पार्टी लोकतान्त्रिक हुन्छ। जब त्यो नेताहरूलाई समेत नीतिलाई नेतालाई औँला ठडाउन सक्ने कार्यकर्ता हुन्छ नि, बल्ल त्यो पार्टी लोकतान्त्रिक हुन्छ। हेर्नुहोस्, औँला ठडाउन नसक्ने भने त त्यो त निरङ्कुशता भइगयो त। कि त एमाले निरङ्कुश पार्टी हो भन्नु पर्यो, लोकतान्त्रिक पार्टी हो भन्न सक्ने हो भने यो नेताको विकल्प छैन, चाहे जुनसुकै, मैले केपी ओलीको मात्रै भन्दिनँ, जोसुकै पनि जसमा पनि यो नेताको विकल्प छैन भन्छन् भने त त्यो त लोकतान्त्रिकै रहेन नि त।
अरू पार्टीमा पनि। अब एमालेलाई लोकतान्त्रिकरण भएको छैन पार्टीलाई भन्यो भने त आवरणमा हेर्दा त त्यो देखिँदैन। फेरि काङ्ग्रेस र माओवादीको तुलनामा एमालेमा आन्तरिक लोकतन्त्रको चाहिँ बढी प्रयोग भएको देखिन्छ, किनभने पदाधिकारीको होइन चयनको।
त्यसैले चयन लोकतान्त्रिक चुनावबाट हुन्छ, त्यति नै हो, चयन चुनावबाट हुन्छ। तर चुनाव सिन्डिकेटबाट हुन्छ भने त्यो चुनावको के अर्थ हुन्छ? चुनाव त स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, सहभागितामूलक हुनु पर्यो, बुझ्नु भएन? व्यक्ति जहिले पनि लोकतन्त्रमा व्यक्ति प्रायोरिटी नै होइन, व्यक्ति प्रायोरिटी हुँदैन। त्यो नीति छ नि, सङ्कल्प, विचार, त्यो चाहिँ प्रायोरिटी हुनु पर्यो, ब्रेन प्रायोरिटी हुनु पर्यो कि।
भनेपछि यति बेला चाहिँ एमालेमा त्यो देख्यो भने कङ्ग्रेस र माओवादीमा के देखिन्छ?
काङ्ग्रेस पनि त्यही त रोक्छ, शेरबहादुरको विकल्प छैन भन्छ। यही नै लोकतान्त्रिक भाषा भएन क्या। ल्याङ्ग्वेज अफ डेमोक्रेसीको पनि एउटा टर्मिनोलोजी हुन्छ सर। डेमोक्रेसीको टर्मिनोलोजी के हुन्छ भने व्यक्तिको शासन होइन, विधिको शासन हुनुपर्छ।
व्यक्ति महत्त्व होइन, विधि महत्त्व हो। विधितिर ध्यानै छैन, बुझ्नुभयो नि। अनि व्यक्ति व्यक्ति समातेर बसिरहेको छ भने योभन्दा ठुलो निरङ्कुशता त्यो त नर्थ कोरियामा किमिल के अरे उसलाई त्यहाँको राष्ट्रपतिलाई मात्रै पुकार्न पर्छ नि त्यहाँ बाध्य भएर, त्यही कल्चर भयो त। यो कसरी डेमोक्रेसी हुन्छ? विकल्प राख्न नपाउने। त्यसैले जहाँ सङ्कल्प छैन त्यहाँ विकल्प देखिँदैन भएको त्यो।
अहिले नेकपा माओवादी केन्द्रमा पनि अवस्था त्यही नै हो ठ्याक्कै।
त्यहाँ पनि विकल्प प्रचण्ड, हाम्रो प्रचण्ड बाहेक हाम्रो विकल्प छैन भन्ने भाषा प्रयोग गर्नु भएन कि। प्रचण्ड इलेक्सनले प्रचण्ड निर्वाचित भएर आइरहनु भएको छ भने त त्यो त स्वीकार्न पर्यो।
35 वर्षदेखि त उहाँ नै हुनुहुन्छ। माओवादीमा इलेक्सन त भएको छैन नि,
भन्नु खोजे सबैले सहमति गरे मानौँ होइन, सबैले सहमति गरे, काङ्ग्रेस पनि सहमति गरे, एमाले पनि सहमति गरे भने त्यो लिडर रह्यो होइन।
तर 35 वर्षदेखि सहमतिमा अहिले त माओवादीमा विकल्प छैन भन्ने नै धार बलियो छ अघि
तर विकल्पै छैन भन्न त मिलेन नि। अब त्यो त निर्वाचनले त्यहाँ होला। चाँडोभन्दा चाँडो अध्यावधिक चुनाव हुनु पऱ्यो, महाधिवेशन हुनु पऱ्यो होइन, महाधिवेशन हुनु पऱ्यो, इलेक्सन हुनु पऱ्यो, नेतृत्वमा चाहिँ प्रतिस्पर्धा हुनु पऱ्यो, प्रतिस्पर्धात्मक नेतृत्व आउनु पऱ्यो, तब मात्रै त्यो लोकतन्त्र भन्ने कुराको इन्डिकेटर हुन्छ क्या। सुन हो कि होइन भने त कसी हुन्छ नि, लोकतन्त्र हो कि होइन भने कसी पनि त्यही हो क्या। इलेक्सन हुनु पऱ्यो पहिलो कुरा, पारदर्शिता हुनु पऱ्यो, जवाबदेहिता हुनु पऱ्यो, सहभागिता हुनु पऱ्यो। छ नि त लोकतन्त्रका केही इन्डिकेटरहरू छैनन् र?
छ।
त्यो इन्डिकेटरलाई पालन गरेर हामी तौलिने हो त लोकतन्त्र हो कि होइन भन्ने कुरा त। एकातिर इन्डिकेटर राखौँ, एकातिर प्र्याक्टिस राखौँ, प्र्याक्टिस र इन्डिकेटरलाई टेस्ट गरेर हेरौँ, देखियो भने यो लोकतान्त्रिक पार्टी हो, देखिएन भने लोकतान्त्रिक पार्टी होइन। खालि लोकतन्त्र भनेको चाहिँ जिन्दाबाद र मुर्दाबाद नारा लाउन पाउने मात्रै लोकतन्त्र होइन कि। त्यसरी हामी त्यसरी डिफाइन गरेको लोकतन्त्र चाहिँ कहिले पनि संस्थागत हुन सक्दैन।
यति हुँदा पनि छ नि तपाईँहरू जस्तो बुझक्कट व्यक्तित्वहरू पार्टीहरूले पाइरहेको हुन्छ होइन। एबिसी अहिले तपाईँ कुन पार्टीसँग आबद्ध हुनुहुन्छ त्यो त थाहा छैन, तर दाहाल भएको कारण प्रचण्डै निकट हुनुहुन्छ कि भन्ने चाहिँ लाग्छ अघि। जस्तो अहिले प्रचण्डकै कुरा गर्दाखेरि प्रचण्ड 35 वर्षदेखि लगातार हुनुहुन्छ, 3 पटक प्रधानमन्त्री भइसक्नुभयो, मुलुकले खासै फड्को मारे जस्तो नागरिकले अनुभूति गरिरहेको छैन, चाहे एमाले चाहे काङ्ग्रेस नेतृत्वमा हुँदा पनि होइन। परिवर्तन छिटो खोजिरहेछन् नागरिकले होइन। जसरी कङ्ग्रेसमा चाहिँ प्रजातान्त्रिक पद्धतिको पालना गर्ने क्रममा दुईवटा पोल देखिन्छ नि, देउबाले राख्न सकेसम्मको देउबाले राख्नुहुन्छ, नसकेकाहरू शेखरको पोलमा उभिन सक्ने वातावरण छ नि होइन। प्रचण्डको पार्टीमा नेकपा माओवादीभित्र चाहिँ त्यो पोल चाहिँ किन नदेखा दुईवटा तिनवटा या प्रचण्डको विकल्पमा?
नेतृत्वमा आयो भने त पोल त थियो नि। एउटा कुरो म हजुरलाई भन्छु, दाहाल हुँदैमा दाहाल दाहाल भने नेपालभरका दाहाल चाहिँ एउटै छन् भने चाहिँ नसोच्नु होला, एउटा चाहिँ पहिलो कुरा त होइन। दोस्रो कुरा मलाई चाहिँ म अलि तटस्थ विश्लेषक नै हुँ म। मेरो चितवनमा अरू दाहालहरू पनि छन्, 400 घर छन् है, त्यो पनि भएन होइन।
तपाईँ दाहाल पनि चितवनकै पनि भएपछि त प्रचण्ड निकटै भन्ने चाहिँ
अर्को कुरा म के भन्छु भने मैले अहिले हजुरसँग विश्लेषण गर्दा मेरो आइडियोलोजी एउटा होला, तर म विश्लेषण गर्दा म तटस्थ र स्वतन्त्र विश्लेषण गर्न चाहन्छु।
ठिक छ, त्यो पाएको छौँ हामीले।
पहिलो चाहिँ हाम्रो चाहिँ राष्ट्र सर्वप्रथम हो क्या, हामीले त्यसरी हेर्नुपर्छ सर होइन। क्वेसन कहाँनिर हो भने काङ्ग्रेसमा पनि चुनाव भयो, महाधिवेशन भयो, एउटा धारा निस्किन्छ, एउटा धारा अर्को हुन्छ, दुइटै धारालाई समेट्ने प्रयास चाहिँ त्यो एउटा ट्रेन्ड थियो, किनभने लोकतन्त्रको एउटा छुट्टै अभ्यास छ काङ्ग्रेसमा है। र काङ्ग्रेसको सिद्धान्त त नै राष्ट्रियता, लोकतन्त्र, समाजवाद हो है। र लोकतन्त्रको लागि लामो कन्ट्रिब्युसन पनि छ काङ्ग्रेसमा है, त्यो चाहिँ सत्य कुरा मान्नुपर्छ। चाहे त्यो काङ्ग्रेस पार्टी सत्तामा जाउँला, मन्त्री प्रधानमन्त्री बनाउला भनेर गठन भएको पार्टी होइन। जति बेला नेपालमा राणा शासन थियो, राणा शासनलाई समाप्त गर्नको लागि एउटा सङ्गठित संस्थाको आवश्यकता भयो र त्यो सङ्गठित संस्था के थियो भन्दा त्यो बेलामा चाहिँ प्रजा परिषद थियो, जहाँ 4 शहीदहरू पनि संलग्न हुनुहुन्थ्यो। प्रजा परिषदको परिष्कृत हुँदै राष्ट्रिय काङ्ग्रेस, प्रजातन्त्र काङ्ग्रेस हुँदै त्यसलाई युनाइटेड भएर नेपाली काङ्ग्रेस भयो। त्यो सिस्टम त्यहाँबाट चल्दै गएपछि लोकतन्त्र सांस्कृतिक परिवेशमा आउँछ, राणाहरू गए नेतृत्व गर्ने क्रममा, त्यसपछि काङ्ग्रेस सत्तामा आयो, एउटा पार्ट छ। एमालेको कन्डिसनमा हेर्ने हो भने कम्युनिस्ट पार्टीलाई जोड्ने हो भने त 8 सालमा कम्युनिस्ट पार्टी पनि आयो, किनभने त्यो कम्युनिस्ट पार्टी जन्माउने काम चाहिँ फेरि काङ्ग्रेसले गरे हो त्यति बेला। किन भन्दाखेरि अपोजिसन भएन भने डेमोक्रेसी हुँदैन भनेपछि अपोजिसन को त भनेपछि कम्युनिस्ट पार्टी तयार भए। त्यो बेलामा मनमोहनजीहरू जस्ता, जबकि मनमोहन त बिपीकै परिवारको मान्छे हो नि त, उहाँ कम्युनिस्ट पार्टीमा हुनुभयो होइन।
हो
त्यसपछि तपाईँको पुष्पलालजीहरूले सुरु गर्नुभयो त्यति बेला, पुष्पलाल श्रेष्ठहरूले, मनमोहनजीहरू, पुष्पलालजीहरू, अब तुलसीलाल अमात्यहरू त्यो बेला को को थिए होइन, उहाँहरूले सुरु गर्नुभयो। 15 सालको चुनावमा त 4 सिट ल्याउनु भएको थियो उहाँहरूले होइन। 28 साल 27 सालतिर झापा क्रान्ति, झापा आन्दोलनपछि अब नक्सलाइटबाट प्रभावित भएको एउटा ग्रुप थियो, त्यसले झापाको आन्दोलन गर्यो। झापा आन्दोलनपछि पुरस्कृत हुँदै विभिन्न महाधिवेशन क्रममा गएर चाहिँ एमाले पार्टी माले भयो। मालेबाट अनि राजनीतिमा तिनवटा कुरा आवश्यकता थियो, इतिहास, बौद्धिकता र सङ्गठन।
यस्ता जुझारु युवाहरू थिए, उनीहरूसँग बौद्धिकता पनि थियो, सङ्गठन पनि थियो, तर इतिहासमा चाहिँ उनीहरू अलिक पछाडि थिए। 28-27 सालमा आएको हुनाले उनीहरूले के गरे भने इतिहास पनि चाहिन्छ है भनेपछि मार्क्सवादीहरूलाई मिलन गराए र भरतमोहन, मनमोहन, साहनाहरू मार्क्सवादीबाट उहाँहरू त्यहाँ जानुभयो र त्यो एमाले भयो होइन, पार्टी त्यो भयो। त्यो भन्दाखेरि कम्युनिस्ट पार्टी एमाले कम्युनिस्ट त हटाएको छैन नि त, केही न केही कम्युनिस्टको प्रिन्सिपल त छ त्यहाँ। माओवादी सिधै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनेको छ नि त, माओवादी पनि छ कम्युनिस्ट पनि छ। त्यसैले काङ्ग्रेसमै भए जसरी माओवादी भित्रै हुन्छ भनेर खोज्नु पनि भएन एक तथार्थ भन्दाखेरि होइन।
हजुर।
खालि नेपालको संसदीय परम्परा र यो लोकतान्त्रिक परम्परा परिवेशमा चाहिँ उहाँहरू आएको कारणले गर्दा भोलि संसदीय राजनीतिमै जाने भएको हुनाले यो प्र्याक्टिसमा चाहिँ हामीले हेर्दाखेरि उनीहरूले संसदलाई स्वीकारेका छन्, लोकतन्त्रलाई स्वीकारेका छन्, त्यस कारण उनीहरू पनि प्रजातन्त्रमा आएका हुन् भनेर हामीले विश्लेषण गर्ने पार्ट रह्यो।
भनेपछि काङ्ग्रेसको जस्तो दुईटा पोल चाहिँ माओवादी केन्द्रभित्र देखिन सक्दैन।
नसक्ने होइन, देखिरहेको थियो त। पहिला बाबुराम भट्टराईहरू हुनुहुन्थ्यो, उहाँहरू विभाजित भएर जानुभयो होइन, दुई धार तिन धार भएर नै पार्टी फुटेका हुन्।
काङ्ग्रेसमा चाहिँ पार्टीभित्रै रहेर फुट्दो रहन्छ।
काङ्ग्रेसमा चाहिँ धार भए पनि फुट्दो रहेछ, कम्युनिस्टहरू धार देखिएपछि फुटिहाल्दो रहेछन् क्या। यो रोग चाहिँ मैले देखेको क्या। जस्तो एमाले पनि त पहिला माले भएर फुट्यो नि त वामदेवहरू होइन, अहिले माधव नेपालहरू नै फुट्नुभयो। जब त्यहाँ धार विचार हुन्छ नि, त्यो कम्युनिस्टको थ्योरी नै हुँदो रहेछ कि सिँगै नेताले सबै खान्छ भने जस्तो कि, बुझ्नुभयो नि। अब जस्तो केन्द्रीय समितिलाई पोलिट ब्युरोले खान्छ, पोलिट ब्युरोलाई अहिले त नेपालको सन्दर्भमा स्थायी समितिले खान्छ, स्थायी समितिले सिँगै नेताले खान्छ भने जस्तो यो परिवेश चाहिँ यो विश्व कम्युनिस्टमा एउटा परिवेश थियो कि केन्द्रीय समितिलाई पोलिट ब्युरोले खान्छ, पोलिट ब्युरोलाई नेताले खान्छ भन्ने जुन परिवेश थियो नि, त्यो परिवेशको ट्रेन्ड चाहिँ कता कता यो कम्युनिस्ट भन्ने शब्द नहटेसम्म होइन, कम्युनिस्ट भन्ने शब्द नहटेसम्म पूर्ण लोकतन्त्र काङ्ग्रेसकै पारामा जान्छ भन्ने एक्सपेक्टेसन चाहिँ नहुँदो रहेछ क्या।
भनेपछि यसको निष्कर्ष चाहिँ कङ्ग्रेसमा चाहिँ फरक विचारको धारको पनि त्यहाँ त्यही पार्टीभित्र अट्न सक्छ, कम्युनिस्ट पार्टीभित्र चाहिँ फरक धार देखिन साथै कि बाहिरिनुपर्छ कि चाहिँ त्यहाँभित्र देख्यो होइन,
त्यो देखिएन त। भीमरावले अलिअलि औँला ठडाए आउट, विद्या भण्डारी राष्ट्रपति भएको मान्छे, विद्याजी र केपी ओली त लगभग एउटै जस्तो थियो नि त।
एउटै सिक्काको दुईटा पाटा भन्छन्,
मदन भण्डारी पछि मदन भण्डारीको प्रिन्सिपल यी दुइटै हुन् भन्ने टाइपको थियो कि थिएन। अब अहिले केपी ओलीको अध्यक्षतामा भएको बैठकले नै उहाँको सदस्यता खारेज गरिदियो। हिजो सदस्यता के हेरेर बस्या, राष्ट्रपति सिद्धे राशि सदस्य किन हुनु भयो? ल नेपालमा सेरेमोनियल राष्ट्रपति छ, कार्यकारी राष्ट्रपति भएको भए राजनीति गर्ने नगर्ने? कार्यकारी भए त झन् गर्थ्यो नि त राजनीति, कार्यकारी भएर के राजनीति, कार्यकारी भएर राजनीति गर्न मिल्ने अनि सेरेमोनियल भएपछि नमिल्ने भने त के सेरेमोनियल राष्ट्रपति राजा जस्तै हो त? राजाका सन्तानले राजनीति गर्नुहुन्न भन्ने चलन छ नि, राजाले राज गर्ने हो राजनीति गर्ने होइन भने जस्तो हो। हाम्रो राष्ट्रपति राजा जस्तै मानेर चाहिँ हामीले चाहिँ गर्नुहुन्न भनेर राजै अर्को राजा राखेको हो भने छुट्टै कुरा होइन भने जनताबाट गएको राष्ट्रपति सिद्धिया भोलिपल्ट जनता हातै भयो।
पार्टीमा सक्रिय हुनु पर्यो।
त्यही कल्चर हुनु पऱ्यो नि हाम्रो। जुन दिन राष्ट्रपति सिद्धिन्छ त्यही दिन जनता हो।
तर अहिले त ठ्याक्कै पूर्व राजाको जस्तैमा
पूर्व हुने बित्तिकै ऊ पूर्व राष्ट्रपति पो भयो त, राष्ट्रपति हो त ऊ, पूर्व राष्ट्रपति हो, राष्ट्रपति त होइन नि।
राजाको होइन,
अनि राष्ट्रपति भइन्जेल पो राष्ट्रपति 24 घन्टा पो सिडिओ हुन्छ त, जतिखेर नि सिडिओ हुन्छ सर। तपाईँ भन्नुहोस्, एउटा अध्यक्ष एक वर्षको लागि अध्यक्ष भयो भने त एक वर्षभरि नै अध्यक्ष हो, 2 वर्ष पनि अध्यक्ष हुन्छ।
त्यही त। तपाईँ विगतमा अस्ट्रेलियाको राजदूत हुनुभएको थियो होइन, अहिले पनि हामीले अस्ट्रेलियाको राजदूत त भन्दैनौँ नि, तपाईँ विगतमा नेपाल टेलिभिजनको अध्यक्ष हुनुहुन्थ्यो,
अहिले म अस्ट्रेलिया राजदूत हो, अहिले म टेलिभिजनको अध्यक्ष हो होइन नि, अहिले म त कार्यकाल भोलि पो म भएँ।
त्यो कार्यकालभरि पो जिम्मेवारी त्यो हुन्छ होइन।
अब अर्को एक्जिक्युटिभ राष्ट्रपति भएको भए एक्जिक्युटिभ राष्ट्रपतिको माग भएको थियो नि त, छ नि कतिपय देशमा त हो। तपाईँको किन हाम्रो मात्रै रसियामा हेर्नुहोस्, पुटिनले राष्ट्रपति पनि भयो, प्रधानमन्त्री पनि भयो। फ्रान्समा हेर्नुहोस्, सार्ल दे गोल भन्ने र चाहिँ जर्ज पोम्पिन्त भन्ने चाहिँ राष्ट्रपति पनि भयो, प्रधानमन्त्री पनि भयो। टर्कीमा रेचेप तय्यप एर्दोगान भन्ने छ, त्यो राष्ट्रपति पनि भयो, प्रधानमन्त्री पनि भयो। श्रीलङ्कामा के अरे यो महेन्द्र राजपाक्से राष्ट्रपति पनि भयो, प्रधानमन्त्री पनि भयो। फिनल्यान्डमा जुओ टोटी भन्ने जुओ कुस्ती भन्ने राष्ट्रपति पनि भयो, प्रधानमन्त्री पनि भयो। इजरायल, लिथुनिया, मङ्गोलिया सबै देशमा राष्ट्रपति राष्ट्र भएको छ नि त होइन।
सिङ्गापुरको पनि कुरा आएको थियो होइन।
नेपालमा चाहिँ हुनै नहुने यी पुराना राजा जस्तै हुन्, राष्ट्रपतिबाट रिटायर्ड भएपछि राजा जस्तै हुन् होइन नि। रिटायर्ड भएपछि त जनता जस्तै हुन्। हलो जोत्दा जोत्दै राष्ट्रपति भएको, राष्ट्रपति सिद्धिएपछि हलो जोत्न आउँछ भन्ने कन्सेप्टमा आएको गणतन्त्र हो नि त हाम्रो त।
भनेपछि महेश दाहाल भन्दै हुनुहुन्छ राष्ट्रपति भइसकेको व्यक्तिहरू फेरि प्रधानमन्त्रीमा आउन सक्छ या पार्टीको अध्यक्षमा पनि आउन सक्छ।
त्यसलाई रोक्न पाइँदैन, न संविधानले रोकेको छ न राजनीतिक कल्चरले रोकेको छ है।
तर श्रीलङ्काको अभ्यास त अलिक खतरा देख्यो नि, त्यहाँ चाहिँ अलि निरङ्कुश भयो, एउटै व्यक्ति प्रधानमन्त्री मन्त्री पटक पटक हुने अनि फेरि राष्ट्रपतिबाट फेरि प्रधानमन्त्री हुँदाखेरि त्यो अलिक सत्ता कब्जा भएर अलिक निरङ्कुशता जन्मिन्छ कि भन्छ नि।
अनि एउटा त्यो त मान्छेको नेचरमा भर पर्छ होइन, नेचरमा भर पर्छ, नेचरमा भर पर्छ। मैले खालि यस्तो छन् त पुटिनको पनि त त्यो ऊ कसरी राष्ट्रपति प्रधानमन्त्री भन्दा त्यो हाम्रो नेपालको ट्रेन्डसँग मिल्दैन, त्यो हिसाबमा मैले भने होइन, त्यो मैले भने होइन।
उनले पनि त आफ्ना विरोधीहरूलाई सकाउने कामै गरिरहेका छन् भन्छ नि।
होइन, त्यो ट्रेन्डसँग मिल्दैन। उसको त नेचर भयो, सत्ता चलाउने नेचर, त्यहाँको अवस्था, त्यहाँको कन्टेन्ट, त्यहाँको कन्टेक्स्टसँग जोडिएको कुरा भयो। हाम्रो अलग कन्टेन्ट कन्टेक्स्ट छ। खालि मैले यति भनेको कि गणतन्त्र किन आएको भन्दाखेरि जनताको छोरो राष्ट्रपति हुन्छ, छोराछोरी सिद्धिएको दिनमा जनतासँगै आएर बस्छ भनेर पो हामीले राजा गणतन्त्र ल्याएको हो त। फेरि राष्ट्रपति भएपछि राजा जस्तै सम्मानित भएर बस्छ भन्ने भए त किन चाहिँदैन गणतन्त्र?
भनेपछि यसमा चाहिँ नेकपा एमाले अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति लिएको नीति त्यो चाहिँ के खराब भयो?
मेरो हिसाबमा त गलत हो त्यो।
त्यो संविधानसँग पनि मेल खाएन, लोकतन्त्रसँग पनि मेल खाएन।
गलत हो। एउटा खाँदै खाँदैन, कसरी मिल्छ? एउटा राजनैतिक अधिकार, राजनैतिक आस्था राख्न पाउने उसको स्वतन्त्रता एउटा पदमा पुग्यो भन्दैमा सधैँको लागि बन्द। त्यसमा हिजोको सभामुखहरू संवैधानिक आएका मान्छेहरू किन बन्द भएन? सुभाष नेम्वाङ फर्केर आएर किन राजनीतिमा आउनुभयो? किन उहाँलाई पार्टीको उपसभापति बनाइयो, उपाध्यक्ष? तपाईँको चाहिँ रामचन्द्र पौडेल फर्केर आएर विभिन्न मन्त्री फन्त्री अनि पार्टीमा समेत संसदीय दलको नेता हुँदाहुँदै अहिले राष्ट्रपति हुनुभएको छ, उहाँलाई चाहिँ किन रोकिएन?
हो।
त्यही अहिले भने नि ओखरको र चाहिँ के अरे ऊ जस्तो कि आफूलाई अनुकूल भए त्यही कुरा ठिक, प्रतिकूल भए। हिजो विद्या भण्डारीलाई सक्रिय सदस्य दिँदा किन दिया त? राष्ट्रपति भए मान्छेले किन पार्टीमा ल्याएर सदस्य दिया? पार्टीमा ल्याएर सदस्य दिनु हुने, अध्यक्ष दिनु हुने के छ?
अब यसमा यहाँले गम्भीर प्रश्न उठाइरहनु भएको छ, यो बहस चलिरहेको पनि छ होइन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यो 1.5 महिनाको यतामा 3 पटक त सार्वजनिक रूपमै आफ्ना मन्तव्यहरू सार्वजनिक गर्नुभएको छ नि। म पहिला पनि एमाले थिएँ र अहिले पनि एमाले हो, मलाई जननेता मदन भण्डारीले सदस्यता दिएको हो, 45 वर्ष भयो साधारण सदस्यता लिएको, यो कसैले चाहेर त्यो खान या खोज्न सक्दैन भनेर जुन अभिव्यक्ति दिनुभएको छ नि पछिल्लो पटक पनि। अब उहाँको दाबी अनुसारको त्यो सक्रियता र सदस्यताको नवीकरण हुँदै क्रियाशीलता रहिरहन्छ कि अब त्यो खोसिन्छ या अर्कोले कसैले चाहेर खाइदिन्छ?
अनि त्यो त खोसी नै सक्यो नि। पार्टीले उहाँलाई नराख्ने निर्णय गर्यो है। परमाधिपति भइसकेको मान्छे के भइसकेको मान्छे भनेर अस्ति पार्टीले निर्णय नै गरेको छ हो। अब त्यो त सबै भनि नै सक्यो। एक्टिभ राष्ट्रपति छ नि, कार्यकारी राष्ट्रपति भएको भए पनि परमाधिपति भइ नै हाल्थ्यो कि, फर्केर आएर राजनीति नै गर्थ्यो फेरि। क्या नेपालमा प्रधानमन्त्री चाहिँ सेरोमोनियल, राष्ट्रपति चाहिँ एक्टिभ भन्ने चलन चाहिँ कतिपय देशमा, रुसमै छ होइन। राष्ट्रपति एक्टिभ सेरोमोनियल प्रधानमन्त्री हुने कन्डिसन भएको भए केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो होला कि राष्ट्रपति हुनुहुन्थ्यो होला, मलाई भन्नुहोस् त? शेरबहादुर देउवा प्रधानमन्त्रीमा जोड गर्नुहुन्थ्यो कि राष्ट्रपतिमा जोड गर्नुहुन्थ्यो होला? एक्टिभ राष्ट्रपति हुन्थ्यो भने डेफिनेटली राष्ट्रपतिमा गर्नुहुन्थ्यो। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो कि एक्टिभ राष्ट्रपति हुनु? डेफिनेटली एक्टिभ राष्ट्रपति हुन खोज्नुहुन्थ्यो, त्यसमा त दुई मत छ। भनेपछि एक्टिभ राष्ट्रपति उहाँ चाहिँ सेरेमोनियल भए हुन खोज्नुहुन्थ्यो है। अनि एक्टिभ राष्ट्रपति भएको भए 4-5 वर्ष कार्यकाल सिद्धिएर फर्केर आएपछि उहाँ रिटायर भएर बस्नुहुन्थ्यो होला, फेरि अर्को एक्टिभ राष्ट्रपति हुन खोज्नुहुन्थेन। अहिले प्रधानमन्त्री खोजे त खोज्नुहुन्थ्यो नि। त्यसैले यो सबै नेचर कस्तो भने, यो एकदम कस्तो भने यो आफ्नो अनुकूल व्याख्या गर्ने प्रवृत्ति, पावर युजिङ पोलिटिकल सिस्टम मैले अहिले भनिसकेँ है। यो पावर युजिङ पोलिटिकल सिस्टम, शक्तिलाई युज गर्ने राजनीतिक प्रणाली भयो क्या नेपालमा।
हजुर, अब यसमा छ नि दाहालज्यू, जस्तो पार्टीले एमाले चाहिँ सदस्यता नदिने र पुनः एमालेको राजनीतिमा पूर्व राष्ट्रपतिलाई सामेल नगर्ने निर्णय त गरिसक्यो होइन, तर यो चाहिँ सुझबुझयुक्त निर्णय होइन, त्यसकारण मेरो सदस्यता पनि खोसिन सक्दैन, म एमालेमै सक्रिय रहन्छु भनेर जुन उहाँले फेरि भन्नुभएको छ नि, उहाँलाई सक्रिय हुन सक्ने त्यो वातावरण बन्न सक्छ सक्दैन?
अनि उहाँले त अब उहाँले कि त्यो अर्को अब विधान महाधिवेशनमा यसलाई संशोधन गराउन सक्नु पर्यो, बहुमत जुटाउन सक्नु पर्यो, किनभने केन्द्रीय समितिभन्दा माथि त महाधिवेशन समितिहरू छन् होइन, त्योभन्दा माथिल्लो निकायमा उहाँले यसलाई हटाउन सक्नु पर्यो पहिलो कुरा।
हो हो,
सक्नु भएन भने के अलग पार्टी बनाउन सक्नु पर्यो, पार्टी खोल्न राजनीतिमा आउनु चाहने भने पार्टी खोलेर पनि जान्छु भन्नु पऱ्यो नि त।
उहाँले त्यो एउटा
अब त्यो पार्टीको निर्णय अनुसार, पार्टीको सिस्टम अनुसार दिए नदिने निर्णय गरे, ल बहुमत भयो गरे, स्वीकार्नु पऱ्यो त बहुमतले भनेपछि, कि त बहुमत जुटाउनु पऱ्यो भने बहुमतले भने मान्नु पऱ्यो।
तर उहाँले त यो संविधान तर पूर्व राष्ट्रपतिले त यो जे निर्णय भएको छ त्यो चाहिँ बलजफती बहुसङ्ख्यकको आधारमा गरिएको छ, यो कानुन सम्मत पनि छैन, संविधान सम्मत पनि छैन, त्यसकारण यो खोसिन सक्दैन।
अब यसमा यस्तो भएको छ सर, कानुन संविधान सम्मत छैन भने उहाँ अदालत जानु पऱ्यो, बहुमतले हटाएको भन्ने उहाँलाई लाग्छ भने आफूले बहुमत जुटाउनु पऱ्यो।
उहाँले भन्नुभएको छ नि म यसको राजनीतिक र कानुनी पनि प्रतिवाद गर्छु भन्नुभएको छ नि, यसको सङ्केत के हुनसक्छ?
त्यही त कानुनी प्रतिवाद अदालतमा जानु होला, कानुनमा मैले राजनीति गर्न नपाउने, सदस्य नपाउने कारण किन भनेर जानु होला होइन। राजनीतिक कारणमा चाहिँ अहिले बहुमतले उहाँलाई चाहिँ नदिने निर्णय गर्यो नि, विधान महाधिवेशनमा चाहिँ उहाँले त्यो बहुमत जुटाउनु होला। दुइटै कुरा सक्नु भएन भने अर्को पार्टी खोल्नु होला।
त्यो पनि सक्नु भएन भने चुप लाएर बस्नु होला, विकल्प छ।
एउटा अर्को लुकेको हिडन कज चाहिँ के हुनसक्छ, यहाँ अलिकति सूक्ष्म विश्लेषण गर्ने सामर्थ्य राख्नुहुन्छ होइन? एमालेमा चाहिँ केपी ओलीकै कारण विद्यामाथि यो निषेधको राजनीति हुँदैछ या केपी पछिका जो आकाङ्क्षी छन् अध्यक्षका उहाँहरूको चाहनाले चाहिँ विद्यालाई अहिले रोक्न खोजिरहेको छ?
अहिले तत्काललाई त केपी नै हो, अहिले केपी ओली नै हो। केपी ओलीले चाहनु भएको भए विद्यालाई सँगै लिएर हिँड्न सक्नुहुन्थ्यो, हिँडिरहनु भएको पनि हो। उहाँ दुइटाको हिजो चुटुमुटु सबै मिलेको। विद्या राष्ट्रपति हुँदा ओलीले भन्ने बित्तिकै जे पनि साइन गर्नुभयो। संसद विघटन गर्नुहुन्न भन्ने कुरा संविधानमा लेखाएर रहेछ त, अदालतले पुष्टि गरेन, राष्ट्रपतिले रोक्नु पर्दैन संविधानमा लेखाएको कुरा। संविधान लेखाएर हिँड्छ भन्ने कुरा संविधान अनुसार मिल्दैन भनेर अहिले उठिरहनु भएको छ नि उहाँ। संविधान अनुसार नमिल्ने संसद किन विघटन गरे? म कोही पनि यहाँ दुधले नुहाएको छैन कि, आफ्नो अनुकूल सबै ठिक, प्रतिकूल भए सबै बेठिक। स्पष्ट संविधानमा संसद 5वटा पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ बुँदा नगएसम्म संसद विघटन गर्न पाइन्न भन्ने कुरा संविधानमा लेखाएको थियो त, पछि अदालतले नै हो भनिदियो त। राष्ट्रपतिले त्यति संविधान पनि पढ्ने मान्छे सल्लाहकार थिएन होला उहाँसँग। केपीले भन्ने बित्तिकै आँखा चिम्लेर साइन गरे हो किन? हिजो चाहिँ संविधान किन नहेरा त, आज उहाँलाई संविधान किन चाहियो?
आफूलाई परेपछि होइन।
त्यस कारण सबै स्वार्थपरक छन्। केपीलाई हिजो के विद्यासँग सबै कुरा मिल्दाखेरि विद्याले जे भने माने होइन।
अहिले यहाँले भन्नुभयो नि केपीकै कारण चाहिँ अहिले विद्यामाथि निषेधको राजनीति एमाले भित्र भइरहेछ भनेर, अध्यक्ष ओली चाहिँ किन विद्यालाई चाहिँ रोक्न खोज्छन्, साधारण सदस्यता पनि नवीकरण नगर्न खोजिरहेछन्?
अहिले तत्काल त अब उहाँले आफू रहिन्जेल आफ्नो विकल्प कहिले कोही नआओस् भन्ने उहाँलाई छ। पार्टी उहाँले क्याप्चर गर्नुभएको छ कि जो जो असहमति राख्छन् त्यसलाई हटाएर हुन्छ कि पार्टी उहाँको आफ्नो क्याप्चरमा छ, बुझ्नुभयो नि। अब विद्या आउँदाखेरि अर्को ग्रुप बन्ला भन्ने उहाँलाई आशा लाग्यो, त्यसले गर्दा त्यसलाई ब्रेक गर्नुभयो। उहाँले आफूसँग भएको पावर, अहिले मैले पावर युजिङ थ्योरी भन्थेँ नि, त्यो उहाँले प्रयोग गरिदिनु भयो। उहाँले पास गरौँ भन्यो भने त्यो केन्द्रीय समिति पास गर्छ, पास गर्नु गर्दैन कि। केन्द्रीय समिति चाहिँ यस्तो छन् कि अहिले होइन, उहाँले हामी सबै झोले भन् भनेर भनिदिनु भयो, सबैले हामी झोले हो भन्दै नि। अब देख्नु भयो नि तपाईँले पुसमा लेखे
झोलीको परिभाषा के रहेछ त फेरि देखिहालेँ होइन।
होइन, त्यो आफ्नो ठाउँमा छ। ल म झोले हो भनेर उहाँले बोलिदिनु भएको थियो, सबले हत्तन उहाँले भन्दा एक स्टेप अगाडि चर्को चर्को स्वरमा बोले है। इथिक्स छ नि, त्यो डिग्निटी भनेको कुरा सबै राजनीतिक दलका यो कार्यकर्ताहरूले गुमाएका छन् कि सर, त्यो डिग्निटी नै छैन है।
अब विद्याकै प्रसङ्ग गरौँ। विद्या त्यो एमालेको केन्द्रीय कमिटीको निर्णयको प्रतिवाद गर्दै कानुनी या राजनीतिक रूपमा प्रतिवाद गर्दै के यो समानान्तर रूपमा चाहिँ उहाँ नेतृत्वमा अगाडि बढ्ने त्यो कोसिस गरेको देखिन्छ?
समानान्तर हुन जानु राम्रो होइन पार्टीभित्र के, त्यसले पार्टीलाई पनि राम्रो गर्दैन, देशलाई पनि राम्रो गर्दैन। त्यहीँभित्र बसेर त्यहाँको रुलसँग चाहिँ हिँड्नुपर्छ कि रुल त्यो ठाउँ छोड्नुपर्छ।
अब उहाँले त एमालेको पार्टी कार्यालयको ढोका त बन्द जस्तै भयो, साधारण सदस्यतै नवीकरण नगर्ने भन्न साथै त
त्यही त होइन। अहिले बन्द भए पनि केन्द्रीय समितिले नै बन्द गर्यो, माथिल्लो निकाय छैन होला र। उहाँले जनता जनता घर घर कार्यकर्तालाई गएर उहाँले आफ्नो कुरा भन्न त सक्नुहुन्छ नि त। अनि भोलि केपी ओलीलाई जिताएको त महाधिवेशनले हो, महाधिवेशनले भोलि अर्कोलाई पनि त जिताउन सक्छ भन्ने विश्वास गर्नु पऱ्यो नि त होइन।
हो।
त्यसैले आफ्नो बहुमत जुटाउनुतिर लाग्नु पऱ्यो। समानान्तर समिति बनाएर गएर एउटासँग अथेन्टिक राइट हुन्छ, एउटाले अनअथेन्टिक राइट लिएर ग्रुपिजम बनेर हिँडेर पार्टीलाई कमजोर बनाउने, देशलाई कमजोर बनाउने काम बाहेक केही पनि हुँदैन। हेर्नुहोस्,
एमाले भित्र विद्याको पछि लाग्न सक्ने त्यो शीर्ष नेतृत्वहरू केही देखिन्छ अहिले?
धेरै छन् नि, तर केन्द्रीय समितिमा गएर डराए। जब मान्छे डराउँछ किन, आश र त्रास भएपछि केही पाइन्न कि भन्ने आश छ, त्यसप्रति त्रास छ क्या। दुई चारजनालाई निकालिदिएपछि त भीमरावल बनाइन्छन् कि घनश्याम भूषाल बनाइन्छन् कि भन्ने पनि त्रास छ। हेर्नुहोस्, कोही बोल्दैन,
भनेपछि के ईश्वर पोखरेल, युवराज गेवालीहरू,
खै त बोलेन नि त। त्यहाँबाट कर्ण थापा बोलेको थाहा पाइयो हामीले न्युजमा, हामी त अब त्यो
सुरेन्द्र पाण्डेहरू, तर सुरेन्द्र पाण्डे, युवराज गेवालीहरू पनि बोल्नु भएको छ।
दुई चारजना दुई तिनजना त बोलेको सुनियो, अरू त चुपचाप लाए, चुपचाप लाए त। त्यसले गर्दा के भने मनलाई
भनेपछि के विद्या भण्डारीलाई एमालेको राजनीतिबाट उठ्न चाहिँ अब गाह्रो छ?
त्यो त हुँदैन। राजनीतिमा गाह्रो भन्ने नीति हुँदैन कि, राजनीति सजिलो पनि हुँदैन, गाह्रो पनि हुँदैन। राजनीतिका विकल्पहरू कहिले पनि बन्द हुँदैन।
अब यो सबै घटनाक्रमलाई हेरेर हामी लास्टको पनि ऱ्यापिङ गरौँ। यो सबै अहिलेको जुन हामीले छलफल गऱ्यौँ, विदेशको पनि उदाहरण दिएर हाम्रो प्रमुख दलको नेतृत्वको राजनीति सही दिशामै अगाडि बढिरहेको छ भन्ने निष्कर्ष हो कि हामी चाहिँ खराब दिशामा अगाडि बढिरहेछौँ भन्ने सङ्केत देखिरहेछ?
एउटा कुरा नि, जनता यति असन्तुष्टि छन् नि हजुर, गाडी चढ्नुहोस्, बुझ्नुहोस्, चिया पसलमा बस्नुहोस् है, बहुत दुःख पाएको छन् जनताले।
बहुत दुःख पाएको छन्।
नेताको कारण?
नेताहरूकै कारण त हो नि, अरूलाई कसलाई दोष दिन सकिन्छ नेता बाहेक? जो मूली छ उसैले त नेतृत्व गरिरहेछ। किनभने देश त माथि गएन त। 150-60 वर्षको इतिहास बोकेको अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा हेर्नु त कहाँ पुगे? त्यही भुटान कहाँ पुग्यो? त्यही भुटान, इथियोपिया हामीभन्दा धनी हुन थालिसक्यो। भनेपछि ज्ञान, विज्ञान, कला, कौशल दुनियाँ के थिएन नेपालमा? पाटनको कृष्ण मन्दिर बन्दा त अमेरिका पत्ता लाग्थेन सर। 70-75 वर्षमा सिङ्गापुरले कहाँ पुग्यो? कोरिया कहाँ पुग्यो 17 साल पछाडि? दुबई भनेपछि 10 वर्षमा दुबई कहाँ पुगिरहेछ? हामी गफ मात्रै गरेर बसिरहेछौँ। युथहरू यहाँ बस्नै चाहँदैन, न तपाईँको सन्तान न मेरो सन्तान। आफ्नो देशमा हामीले विदेशीहरूलाई यहाँ ल्याउन सक्थ्यौँ नि। हिजो मैले एउटा एजुकेसन फेयर हेर्न गएको थिएँ त्यो बानेश्वरमा, इन्डियन एजुकेसन फेयर रे। नेपाली कलेज युनिभर्सिटीको एजुकेसन फेयर इन्डियामा हामीले गर्नु हुँदैन? पहाड पहाडमा राम्रो राम्रो कलेजहरू, इन्टरनेसनल स्ट्यान्डर्डका कलेज स्कुल खोलिदिएर, अहिले पहाडमा जहाँ मान्छे छैन नि त्यहाँ राम्रो राम्रो कलेज त्यहाँ खोल्न लगाइदिएर, अनि त्यहाँ चाहिँ के अरे होस्टेलसहित, अनि अमेरिका युरोपका मान्छे नेपाल पढ्न आउनु हुँदैन, हावापानी राम्रो छ यहाँको।
होस्टेलसहित,
अनि हामी फेयर राखेर इन्डियाले सरी नेपालमा फेयर राख्छ युनिभर्सिटीहरूको, अनि हाम्रा युनिभर्सिटीहरू ताला लाएर बसेका छन्। भनेपछि देश त यति कुशासनमा गएको छ नि। अनि नेताहरू आफै भन्नुहुन्छ देश भ्रष्टाचारमा गएको छ भन्नुहुन्छ, प्रचण्ड पनि त्यही भन्नुहुन्छ, केपी त्यही भन्नुहुन्छ। जवाफदेही को त? को हो त अकाउन्टेबिलिटी?
प्रचण्डले त पछिल्लो भन्नुभएको थियो ठुलो वैचारिक सङ्कट देखिँदैछ कङ्ग्रेस एमाले।
भन्नुहोस् त। अकाउन्टेबिलिटी के त? आफू हुँदा त त्यो हटाएको भए हुन्थ्यो नि त। त्यसैले राजनीतिमा नि खालि नारा लाउने र अर्कालाई गाली गर्ने नै राजनीति हो भन्ने हाम्रो बुझाइ भयो, तर राजनीति त्यो होइन। अहिले विद्यालय रोकिएको छ नि, राजनीति आउनु नदिने कि राजनीतिक फोहोरी खेलो, राष्ट्रपति भइसकेको मान्छे आउनुहुन्न भने हो नि त। राजनीति भनेको क्लिन मुलुक बनाउने एजेन्डा हो। सबभन्दा राष्ट्रपति के महाराष्ट्रपति भएका पनि आएर देशको लागि काम गरौँ भन्नु पनि होइन।
हजुर, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, यहाँले बोलाएर आफ्नो कुरा राखिदिनु भयो। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मुलुकको प्रमुख दलहरूको नेतृत्वमा चलेको यो राजनीति कता कुन दिशामा चलिरहेको छ, के यसले सकारात्मक सन्देश दिएको छ या हाम्रो खराब सङ्केत यसले इङ्गित गरिरहेको छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग विश्लेषक महेश राज दाहाल आज हामीसँग हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।